भेगलाल सर।
एकदम एकदम क्लियर छ सर।
धन्यवाद कार्यक्रम प्रस्तोता र यस तालिमका संयोजक भेगलाल सर, यस कार्यक्रमका अध्यक्ष गणित विषय संयोजक श्रीकृष्ण सर, प्रमुख अतिथि र संस्थाका परिकल्पनाकार भूपति सर, वरिष्ठ उपाध्यक्ष नवीन सर, त्यस्तै महासचिव देवीप्रसाद सर, सचिव हरिहर सर, प्राविधिक संयोजक घनश्याम सर, केन्द्रदेखि जिल्लासम्मका एसटिएफटीका सम्पूर्ण सक्रिय सदस्यहरू, जियोजेब्रा लर्निङ ग्रुपका सम्पूर्ण साथीहरू र गणित प्रेमी सम्पूर्ण मनहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। म सुरुमा छोटो परिचय राख्न चाहन्छु। मेरो ठाउँको झर्को नमानिदिनु होला। म अम्बिक बराल, पोखरा 25 पुम्दीबाट बोल्दैछु। पुम्दी पोखरा उपत्यकाको पश्चिमतिर पर्दछ। पोखरा पुम्दी फेवतालको दक्षिणी भागमा जोडिएको छ। यो पुम्दीमा म जहाँ छु त्यहाँ 108 फिट अग्लो विशाल महादेव मूर्ति बन्दैछ। यहाँबाट हामीले फेवतालमा माछापुच्छ्रेको छाया देख्न सक्छौँ, पोखरा उपत्यका देख्न सक्छौँ। यहाँबाट सनराइज राम्रो राम्रो देखिन्छ। यहाँबाट हामीले माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी हिमश्रृङ्खला राम्रो देख्न सक्छौँ। यहाँ मसँग प्रत्यक्ष भेट हुनुभएका मेरा आदरणीय गुरु रमेश भट्टराईज्यू पनि हुनुहुन्छ यहाँ। अघि मैले सम्मान गर्न छुटेछ। रमेश भट्टराई सर हुनुहुन्छ, मलाई गणित पढाउनु भएका। त्यस्तै गरेर मैले गणित पढाएको मेरा विद्यार्थी नवराजजी पनि यहाँ हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई म प्रत्यक्ष नभेटे पनि हामी आवाजले एकअर्कालाई चिन्न थालेका छौँ। सम्पूर्ण साथीहरूलाई भेट्ने धोको छ। सम्पूर्ण साथीहरूलाई यो पुम्दीकोटमा स्वागत छ। घुम्न आउनुहोला, चुलै निम्तो छ, परिवारसहित आउनुहोला। ल, आज म एक्स आर्मी माविको गणित शिक्षक आजको मेरो प्रस्तुतितर्फ लाग्दछु। मैले यहाँनिर जियोजेब्राबाटै पावर पोइन्टको जस्तो प्रस्तुत गर्दैछु। यहाँनिर यो जियोजेब्रा भनेर हामीले जुन देखेका छौँ, फन्ट साइज अनि one digital tool of mathematics association, यो मैले जियोजेब्राबाटै बनाएको छु। नमस्कार। आहा गणित, हाम्रो गणित, राम्रो गणित, सजिलो गणित, रसिलो गणित, हँसिलो गणित, जय गणित, जय गणित प्रेमी साथीहरू। आहा गणित, हाम्रो गणित, राम्रो गणित, हँसिलो गणित, रसिलो गणित, जय गणित, जय गणित प्रेमी साथीहरू। मैले यहाँ अहिले जुन एप्लेट प्रस्तुत गर्छु, यो एप्लेट हजुरहरूलाई जसरी पनि हजुरहरूको साथमा पुर्याउने छु। हजुरहरू मोबाइलमा भए पनि हजुरको साथमा पुग्ने गरेर त्यो व्यवस्था गर्नेछु। र यहाँ हरेक एप्लेटहरूमा मैले बनाउने क्रममा पावर पोइन्टको जस्तो फन्ट साइजलाई मिलाउने प्रयास गरेको छु। र मैले यहाँनिर आह गणित, हाम्रो गणित, राम्रो गणित भनेर यो लेखेको जुन छु, त्यो पनि मैले कोडिङबाट लेखेको हो। यो कोडिङको बारेमा पनि म पछि चर्चा गर्नेछु। र मैले यो स्लोगन धेरै किन भन्ने गर्छु भने, भन्न मन लाग्छ भने, जस्तो कि म क्लास 8बाट 9मा जाने बेलामा हामीले 8सम्म म्याथमा अप्सनल म्याथ पढ्न नपाइने। जब 9मा गइयो, 9मा गइसके पछाडि हामीले अप्सनल म्याथ रोज्न पर्ने। अप्सनल म्याथको सुरुमै रमेश सर हुनुभन्दा पहिला हामीलाई पढाउनु हुने सरलाई म सम्मान व्यक्त गर्दै उहाँले भनेका कुरा थोरै यहाँ रिपिट गर्न चाहन्छु। सुरुमै अप्सनल म्याथमा ट्रिगोनोमेट्री सुरु गरिदिनुहुन्थ्यो र भन्नुहुन्थ्यो, ट्रिगोनोमेट्री भनेको त फलामका चिउरा चबाए जस्तो हो, के तिमीहरूको हिक्मत छ फलामका चिउरा चबाउने भनेर पहिल्यै तर्साइदिनुहुन्थ्यो। त्यसरी तर्सिँदा कति साथीहरूले म्याथमेटिक्स पढ्नै छोडिदिए। त्यसैले हामीले कुनै पनि टपिक्स स्टार्ट गर्दा सजिलोबाट गाह्रोमा जाने कुराहरू हामी सबैलाई थाहा छ। तर पनि हामीले के गर्नु पर्यो भने हरेकलाई, हरेक विद्यार्थीलाई, हरेक साथीहरूलाई हामीले यही स्लोगन भन्न पर्यो। गाह्रो हुन्छ भनेर हामी गणित साथीहरूले भनिदिन भएन। र अहिले पछिल्लो ट्रेन्ड आएको छ हायर एबिलिटीका क्वेसन भनेर। अब साथीहरू क्लासमा जाँदाखेरि विद्यार्थी भाइ बहिनीहरू आज हामी हायर एबिलिटी पढ्ने है भनेर गमक्क परेर हायर एबिलिटी भन्ने बित्तिकै त विद्यार्थी जसले अलिकति कम मेहनत गरेका छन्, प्र्याक्टिसमा थोरै मार्क्स ल्याएका छन्, उनीहरूले के सोध्छन्, ओहो हायर एबिलिटी भनेको त भयङ्कर रहेछ भनेर पहिले तर्साइदिने काम नगरौँ। कुनै पनि प्रश्नको सोलुसन गराउँदा, अनसिन थ्योरम गराउँदा अथवा ट्रिगोनोमेट्रीका प्रुफ that गराउँदा जुन प्रश्नलाई अलि गाह्रो भनिने गर्छ ती प्रश्नहरू गराउँदाखेरि पहिले क्लासको स्टार्टिङ गर्दा बच्चाको एटेन्सन ल्याउनका लागि आजको टपिक्स एकदम गाह्रो छ, ध्यान दिएर बस है भनेर सुरु नगरौँ। विद्यार्थीले सजिलो र गाह्रो आफै छुट्याउन् भन्ने म कुरा मेरो आफ्नो विचार यहाँ व्यक्त गर्न चाहन्छु। र हरेक टपिक्सलाई सजिलो छ भनेर हामी स्टार्ट गरौँ। हाम्रो अल्जेब्रा ग्रुपमा म अम्बिक बराल, एक्स आर्मी माविको म्याथ टिचर, त्यस्तै गरेर मुरारी पाण्डे सर हुनुहुन्छ, गीता महर्जन म्याम हुनुहुन्छ, त्यस्तै गरेर योगेन्द्र अधिकारीजी हुनुहुन्छ, कृष्ण गौतमजी हुनुहुन्छ। यसरी मैले यो अल्जेब्रा टिमलाई लेफ्ट राइटमा यो एप्लेटहरू हजुरहरूलाई उपलब्ध गराइसके पछाडि मैले यहाँ लेफ्टमा लेखेको र राइटमा लेखेको टेक्निक डिफ्रेन्ट छ। यो एप्लेट हजुरहरूको साथमा पुगिसके पछाडि फन्टहरूलाई कसरी इन्क्रिजिङ डिक्रिजिङ गर्न सकिन्छ भन्ने कुराको हामी छलफल अहिले एकछिनमा पनि गर्नेछौँ। यो छुट्टा छुट्टै टेक्निकले लेखिएको छ। यहाँ अल्जेब्रा टिम अम्बिक बराल, मुरारी पाण्डे, गीता महर्जन, योगेन्द्र अधिकारी, कृष्ण गौतम भनेर लेखियो भने अर्कोमा पनि त्यही लेखियो, तर फन्ट साइज डिफ्रेन्ट लेखियो। यस्तो गर्न कसरी सजिलै सकिन्छ भन्ने कुराको हामी आज छलफल थोरै गर्नेछौँ। र यहाँ मैले सर्टकट कीहरू राखेको छु, जुन हामी साथीहरूले धेरैचोटि यहाँ रिपिट गरिराखेका थियौँ यहाँ प्रेजेन्टेसन गर्दाखेरि। जस्तो कि यो जियोजेब्रा क्लासिक 5मा काम लाग्ने, 6मा काम नलाग्ने कीहरू पनि छन् कति। जस्तो अल्ट ओ क्लिक गर्यो भने डिग्री हुने, अल्ट ए क्लिक गरेदेखि अल्फा हुने, अल्ट बीबाट बिटा हुने भनेको ग्रिक अल्फाबेट ल्याउन पर्यो भने त्योसँग रिलेटेड हामीले अल्फाबेटहरू हान्यौँ भने आउँदो रहेछ। सिम्पल तरिकाले हामी सम्झन सक्छौँ। ट्रायङ्गल सिम्बोलको लागि अल्ट सिफ्ट डी, यस्ता धेरै कुराहरू छन् ल्याटेकमा लेख्न मिल्ने। यो alt E epsilon, alt F phi, alt G gamma, alt shift S sigma, alt र यस मात्रै हान्यौँ भने स्मल सिग्मा बन्छ भने सिफ्टसँग हान्यो क्यापिटल लेटर बनाउँछ। क्यापिटल लेटर भनेपछि क्यापिटल सिग्मा आउने भयो। हरेक लेटरमा हामीले अल्टसँग सिफ्ट र क्लिक गऱ्यो भने क्यापिटल ग्रिक लेटरमा कन्भर्ट हुन्छ भने डाइरेक्ट गऱ्यो भने हाम्रो स्मल लेटर ग्रिक अल्फाबेट आउँछ। अल्ट एम म्यु, यस्ता केही मात्रै यहाँ मैले कलेक्सन गरेको छु। अल्ट लेस देन भयो भने less than or equals to आउने, अल्ट र ग्रेटर देन क्लिक गऱ्यो भने greater than or equals to आउने। यहाँ थोरै मैले यहाँ कलेक्सन गरेँ। त्यस पछाडि हामी सुपर स्क्रिप्ट र सब स्क्रिप्टका कुराहरू गऱ्यौँ। यो सबै रिभिजन हो है, पहिले हामीले गरिसकेका कुरा एकचोटि रिभाइज गर्दा ठिकै होला भनेर मैले यहाँ प्रस्तुत गरेँ। अल्ट नम्बर भन्यो भने सुपर स्क्रिप्ट, अल्ट र 6 क्लिक गऱ्यो भने यक्स क्यारेट 2 हुन्छ, एक्स स्क्वायर जस्तो हुन्छ। अल्ट र अन्डर स्कोर ए सरी सिफ्ट र 6 हान्यो भने एक्स स्क्वायर, सिफ्ट र अन्डर स्कोर हान्यो भने सब स्क्रिप्टमा जान्छ। सुपर स्क्रिप्टको लागि अल्टसँग कुनै नम्बर हाने पनि हुने अथवा अल्ट र 6 क्लिक गरे पनि हुने रहेछ। हाम्रो म्याथमेटिक्समा सुपर स्क्रिप्ट सब स्क्रिप्ट धेरै आउने भएको हुनाले यहाँ जोडेँ। फ्र्याक्सनको लागि स्ल्यास फ्र्याक हान्नुपर्ने कुराहरू छन्। अल्ट पीले पाई। हामीले सर्टकट कीको लागि अनइक्वललाई एक्सक्लामेसन साइन इक्वल लिन सक्दा रहेछौँ। लोजिकल अरको लागि डबल हामीले हाइट लिन सक्दा रहेछौँ, भर्टिकल लाइन। एन्ड एन्ड गऱ्यो भने लोजिकल एन्ड हुँदो रहेछ, एक्सक्लामेसन साइन मात्रै राख्यो भने नटको सर्टकट की हुँदो रहेछ। अल्ट र एरो क्लिक गऱ्यौँ भने अथवा अल्ट र इन्टर क्लिक गऱ्यौँ भने एम्टी बक्स आउँछ। त्यस्तै गरेर स्ल्यास फ्र्याक एबी गऱ्यौँ भने फ्र्याक्सनमा कन्भर्ट हुने। यी कुराहरू हामीले गरिसकेका थियौँ, रिभाइज गऱ्यौँ। यक्स अन्डर स्कोर एबी गऱ्यौँ भने त्यो सब स्क्रिप्टमा गयो। स्ल्यास एसक्युआरटी एक्स प्लस why गऱ्यो भने root over x plus y भयो। त्यस्तै गरेर स्ल्यास एसक्युआरटी यनलाई स्क्वायर ब्राकेटमा र एक्स प्लस वाइलाई हामीले कर्ली ब्राकेटमा राख्यौँ भने nth root of x plus y हुन्छ। स्ल्यास बाइनोमियल एक्स बी भन्यो भने AB, slash overline A cap B भन्यो भने ए युनियन बी होल बार हुन्छ। अब हामीले सम मैले थोरै यहाँ जियोजेब्रा स्क्रिप्टहरू यहाँ राखेको छु। Update construction, start animation A true, start animation B false, set value A 0 भनेको एलाई 0 बना भनेको, set value A A plus 1 भनेको ए को भ्यालु 1 1ले इन्क्रिज गर्दै जा भन्न खोजेको। Set value a comma a minus 1 भनेको ए को भ्यालु एक एकले घटाउँदै जा भनेको। If a is equals to 5 then set value a 0 भनेको जब ए को भ्यालु 5मा पुग्छ ए को भ्यालु 0 पुऱ्याइदे भनेर हामीले कमान्ड दिएको। त्यस्तै गरेर हामीले ओके बटन ल्याएर गर्ने कुराहरू नि मैले यहाँ लेखेका स्क्रिप्टहरू हामीले ओके बटन ल्याएर जुम 1 भन्ने स्क्रिप्ट राख्यौँ भने त्यसले 1मा लगेर जुम गराइदिन्छ। नर्मलमा जुम इन 2 गऱ्यौँ भने 2 टाइम्सले इन्क्रिज गराउँदै जाने, त्यसलाई क्लिक गर्दै गर्दै जाँदा जुम जुम हुँदै जाने, जुम आउट 2 गऱ्यो भने त्यो घट्दै गर्दै जाने। यस्ता धेरै छन्, मैले थोरै यहाँ कलेक्सन गरेँ। अब म मेरो ठिक छ नि सर?
ठिक छ सर, ठिक छ, एकदम ठिक छ।
हामी command to change font size in GeoGebra भनेर मैले यहाँ कलेक्सन गरेको छु। यहाँ अघि मैले जुन फन्टहरूलाई ठुल्ठुलो बनाएर लेखेको थिएँ त्यो ल्याटेकमा हामीले यहाँ हेर्न सक्छौँ लेफ्टतिर र राइटतिर दुईवटा कोलुम छ। यो लेफ्टतिरकोले हामीले यहाँ स्टडी गऱ्यौँ भने के हुन्छ भने हामीले कुनै पनि टेक्स्टको अगाडि स्ल्यास टाइनी लेख्यौँ भने एकदम सानो साइजको बन्छ, स्ल्यास स्क्रिप्ट साइज गर्ने हो भने अलि ठुलो बन्छ, स्ल्यास फुटनोट साइज गऱ्यौँ भने फुटनोट साइजको बन्छ, स्ल्यास स्मल भन्यो भने स्मल साइजको अलि ठुलो बन्छ, स्ल्यास नर्मल साइज गऱ्यो र कुनै टेक्स्ट कर्ली ब्राकेटमा राख्यौँ भने त्यसले नर्मल साइज बनाउँछ, स्ल्यास लार्ज लेख्यौँ भने अलि ठुलो बनाउँछ, स्ल्यास लार्ज भनेर लार्जको सबै क्यापिटल लेटर लेख्यौँ भने अझै ठुलो बनाउँछ, स्ल्यास ह्युज गऱ्यौँ भने अझै ठुलो बनाउँछ। यो जियोजेब्रामा स्ल्यास ह्युजको सबै क्यापिटल गर्दाखेरि उता ल्याटेकको कमान्डिङमा मिल्छ, यतातिर मिल्दैन। यहाँ जियोजेब्रामा जे जे गर्दा मिल्छ त्यो कुराहरू मात्रै मैले यहाँ कलेक्सन गरेको छु। उता ल्याटेकमा मिल्ने यहाँ नमिल्ने केही कुराहरू पनि छन् छनलाई। यो एउटा टेक्निक, टेक्स्टलाई हामीले साइज आफूले चाहेको साइज कुनैलाई ठुलो कुनैलाई सानो बनाएर प्रेजेन्टेसन गर्नु पर्यो भने हामीले यस्तो गर्न सक्दा रहेछौँ। अब यता राइटतिर हामी देख्न सक्छौँ स्ल्यास स्केल बक्स 1 भन्न खोजेको जत्रो टेक्स्ट छ टेक्स्टको साइज ओरिजिनल साइज जत्रै बन भनेर 1 लेख्यौँ। अनि स्ल्यास स्केल बक्स 1.5 भनेर हामीले कुनै टेक्स्ट लेख्यौँ भने जस्तो कि म्याथमेटिक्स भनेर हामीले 1 स्ल्यास स्केल बक्स 1.5 म्याथमेटिक्स भन्यौँ भने नर्मल साइजलाई 1.5 टाइम्स ठुलो बनाइदिन्छ। स्ल्यास स्केल बक्स 2 भनेर लेख्यौँ भने नर्मल त्यसको साइज जति हो त्योभन्दा 2 टाइम्स बढाइदिन्छ। मैले अघि के गरेँ भने अघि मैले नमस्कार भनेर अनि हाम्रो साथीहरूको नामहरू लेखेँ, हाम्रो गणित राम्रो गणित लेखेँ। त्यो लेख्ने बेलामा मैले यो स्केल बक्स युज गरेँ। के गरेँ भने स्ल्यास स्केल बक्स 5 लेखेँ अनि कर्ली ब्राकेटभित्र हाम्रो गणित भनेर लेखेँ। अनि त हाम्रो गणित हामीले चाहेको साइजमा इन्क्रिज भएर आयो। हामीले नम्बर 5 4 6 जुन नम्बर राख्दा हाम्रो स्क्रिनलाई सुइटेबल हुन्छ त्यो नम्बर राखेर हामीले प्रेजेन्टेसन रेडी बनाउन सक्दा रहेछौँ। त्यसका लागि हामीसँग दुईटा टेक्निक रहेछ, एउटा tiny script size, footnote size, small, normal size, large, large यिनीहरू छ। यिनीहरूको कमान्ड जुन लेफ्टतिर लेखिएको छ यिनको यसले के गर्छ भने युनिफर्मिटी ल्याउँछ क्या। तर यतापट्टिको स्केल साइज भन्ने स्केल बक्स लेख्ने बेलामा हामीले पावर पोइन्ट प्रेजेन्टेसन जस्तो हाम्रो स्क्रिनलाई हेरेर कुनै नम्बर दिन सक्छौँ भने, कुनै डकुमेन्टहरू बनाउँदैछौँ भने त्यसको लागि हामीले लेफ्टतिरको tiny script size, footnote size, small यी दुइटैको आफ्नो आफ्नो महत्त्व छ। यो राइटतिरको जाने पछाडि स्केल बक्सको कन्सेप्ट जानिसकेपछि यो लेफ्टतिरको किन जान्नु पर्ला र भन्ने लाग्न सक्छ। तर हामीले बनाएको प्रेजेन्टेसन, हामीले बनाएको डकुमेन्ट स्ट्यान्डर्ड बनाउनका लागि हामीले यो याद गऱ्यौँ भने बिस्तारै काम गर्दै सुरु सुरुमा त थोरै जाने नै हुन्छ भन्ने लाग्छ, जब जानिँदै गइन्छ लोभ लाग्छ, सबै जान्न मन लाग्ने। त्यसो भएर मैले यहाँ प्रस्तुत गरेँ। अब म थोरै अगाडि बढ्छु। यहाँनिर हजुरहरूले यो हाम्रो ल्याटेकले के गर्छ भने हाम्रो कलरलाई हामीले चाहेको कलर राख्न मन लाग्यो भने यस्ता कोडिङहरू छन् यहाँ। जस्तो कि यहाँ हामीले स्ल्यास रेड म्याथमेटिक्स भनिदियौँ भने रातो कलरको म्याथमेटिक्स बन्यो, रेड स्ल्यास ग्रिन म्याथमेटिक्स भन्दा ग्रिन बन्यो, स्ल्यास ब्लू म्याथमेटिक्स भन्दा ब्लू कलर बन्यो, स्ल्यास साइन भन्दा साइन बन्यो, मजेन्टा बन्यो। अनि यस्तै गरेर स्ल्यास येलो गऱ्यौँ भने येलो कलर बन्यो, स्ल्यास व्हाइट गरेर हामीले कुनै पनि टेक्स्टलाई कलरको नेम लेख्थ्यौँ, सबै कलर सपोर्ट गर्दैन। यहाँ मैले जति कलरहरू कलेक्सन गरेको छु त्यो कलरको कोडिङ सपोर्ट गर्छ, त्यो कलरको नाम सपोर्ट गर्छ। यहाँ बाहेकका अरू कलरहरू हामीले नेम दियौँ भने यसले मान्दैन, मिक्सअप गरेर अर्को टेक्निकले जानुपर्छ, कलर कम्बिनेसन मिक्सिङ गर्ने कन्सेप्टतिरबाट जानुपर्छ। हामीले यहाँ जति नेमहरू लेखेका छौँ त्यति नेमको कलरिङमा कुनै टेक्स्ट लेख्न पर्यो, एट्र्याक्टिभ डकुमेन्ट बनाउनु पर्यो भने हामीले चाहेको कलर राखेर कुनै पनि सेन्टेन्स लेख्दैछौँ, बिचको कुनै टपिक्सलाई मात्र हामीले कलर चेन्ज गर्न चाह्यौँ भने हामीले के गर्न सक्दा रहेछौँ भने स्ल्यास कलरको नेम लेखिदिने अनि जेको कलर चेन्ज गर्न चाहन्छौँ त्यो नेम लेखिदिने। जो हामीले कुनै कुनै कुरालाई अरू सबै ब्ल्याक कलरमा लेख्ने, एउटा मात्रै वर्डलाई फोकस गर्नका लागि कलर चेन्ज गर्न चाह्यौँ भने हामीसँग के रहेछ तरिका भन्दा स्ल्यास कलरको नेम लेख्ने, हामीले चाहेको कलरको नेम लेखेर जेलाई हामी कलर चेन्ज गर्न चाहन्छौँ त्यसको नेम लेखिदिने सेन्टेन्समा, त्यसो गर्न सक्दा रहेछौँ। यी कुराहरू मैले जोडेँ। अब थोरै अगाडि बढेँ म। यो एप्लेट हजुरहरू माझ आउँछ है, हजुरहरूले यसलाई हेरेर सिक्न सक्नुहुनेछ। जो जसलाई कन्फ्युजन छ, यहाँ हामीभन्दा पनि धेरै नै सिपालु साथीहरू पनि हामीलाई साथ दिनुभएको छ, त्यसमा धेरै नै खुसी लागेको छ। अब यहाँनिर मैले लेखेँ, हामीले क्याप्सनमा कहिले कुन कहिले कुन कहिले कुन युज गर्छौँ, क्याप्सनमा युज गर्दा के के हुन्छ त नि, सबै क्याप्सनमा गर्न मिल्ने कुराहरू के के छन् त भनेर खोज्दै जाने क्रममा मैले यी कुराहरू को खोजी गरेँ। यहाँनिर हामीले क्याप्सनमा पर्सेन्टेज भी लेख्यौँ भने भ्यालु आउँदो रहेछ, पर्सेन्टेज एन लेख्यौँ भने क्याप्सनमा जे को क्याप्सन लेख्दैछौँ त्यसको नेम आउँदो रहेछ। हामीले राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जान्छौँ अनि त्यस पछाडि त्यसमा क्याप्सन चेन्ज गरेका थियौँ नि हिजो अस्ति, त्यसमा हामीले पर्सेन्ट बी गर्दा भ्यालु जायौँ, पर्सेन्ट एन गर्दा नेमतिर गयौँ। यसको प्र्याक्टिकल्ली पनि हामी गरौँला। यहाँ अहिले मैले भने हिजो अस्ति पनि हामीले गरेका थियौँ, त्यहाँ गर्दा के के गरेका थियौँ भन्ने कुरा पनि थोरै रिभिजन भएको छ। यहाँ पर्सेन्ट डी गर्दा डिस्क्रिप्सन आउँदो रहेछ, हामीले जेलाई राइट क्लिक गरेर क्याप्सनमा गएका थियौँ त्यसको डिस्क्रिप्सन आउँदो रहेछ। पर्सेन्ट एफ गर्दा डेफिनेसन। अब पर्सेन्ट एक्स गर्यो भने कुनै पनि लिनियर इक्वेसनको एक्स कोअर्डिनेट आउँदो रहेछ, पर्सेन्ट why गर्दा why coordinate आउँदो रहेछ, पर्सेन्ट जेड गर्दा constant term or Z coordinate आउँदो रहेछ। कन्सटेन्ट टर्मको लागि पर्सेन्ट जेड लेख्ने रहेछ। यो कुरा हामीले सम्झ्यौँ भने हामीले चाहेको एप्लेट कुन प्लानिङ अनुसार बनाउन खोज्यौँ, हामीलाई थोरै केही गर्न खोजेको टार्गेटमा अप्ठ्यारो पऱ्यो भने यस्तो गर्न सकियो। र हामीले अरू कहीँ होइन, यो क्याप्सन लेख्ने ठाउँमा मात्रै यो कुरा फोकस गरौँ। मैले यहाँनिर यो डलर कहीँ कति बेला युज गर्ने कति बेला युज नगर्ने भन्ने कन्फ्युजन हामीमा हुन्छ। यो डलर हामीले अगाडि र पछाडि डलर युज गर्न पर्ने भनेको क्याप्सनको आउटपुट ल्याटेकमा निकाल्न। यहाँ मैले लेखेको छु, to get output of LaTeX command in caption enclose the command by dollar sign. जस्तो कि दुईटा डलरको बिचमा हामीले स्ल्यास अल्फा लेख्यौँ भने त्यसले अल्फा सिम्बोल निकालिदिन्छ। हामीले दुईटा डलरको बिचमा स्ल्यास एफआरएसी कर्ली ब्राकेटमा ए कर्ली ब्राकेटमा बी अघि मैले देखाएको जस्तो गऱ्यौँ भने त्यसले ए बाई बी भन्ने फ्र्याक्सन निकालिदिन्छ। मैले भन्न यहाँले यो जोडेको किनभने हामीले क्याप्सनमा मात्र आउटपुट निकाल्नको लागि यो ल्याटेकको कोडिङ हो। ल्याटेकमा हामीले म्याथमेटिक्सलाई डलरले इन्क्लोज गर्छौँ र बल्ल आउटपुट आउँछ। यहाँ हामीले टेक्स्ट लेख्ने बेलामा अटोमेटिकल्ली डलर त्यहाँ कमान्डिङ भएको हुन्छ, हामीले हाल्नु पर्दैन। अगाडि र पछाडि डलर हान्न पर्ने ठाउँ के रहेछ? क्याप्सन लेख्दा। क्याप्सन लेख्दा हामीले अगाडि नि डलर पछाडि नि डलर लेखेर बिचमा ल्याटेकको कोडिङ गरिदियौँ भने त्यसले आउटपुट हामीले चाहेको निकालिदिँदो रहेछ। जस्तो कि यक्स स्क्वायर लेख्न पर्यो भने दुईटा डलरको बिचमा हामीले क्याप्सनमा गयौँ, यक्स स्क्वायर लेख्न चाह्यौँ भने क्याप्सनमा हामीले गएर अगाडि पनि डलर अनि पछाडि पनि डलर, क्याप्सनमा मात्र है, पछाडि डलर, अनि यो बिचमा हामीलाई सपोज यक्स बाई why चाहियो भने स्ल्यास एफआरएसी लेखेर कर्ली ब्राकेटमा अगाडि ए पछाडि बी, यसको मिनिङ ए बाई बी भन्ने हुन्छ। त्यस्तै स्ल्यास एसक्युआरटी हान्यो भने स्क्वायर रुट हुने, अनि यक्स स्क्वायरको लागि हामीले यक्स हान्यौँ अनि सिफ्ट र 6 हानेर क्यारेट ल्यायौँ, 2 लेख्यौँ भने यसले आउटपुट एक्स स्क्वायर निकालिदिन्छ। भन्न खोजेको कुरा यहाँ जोड्न खोजेको के भने हामीले क्याप्सनको ठाउँमा मात्र डलर युज गर्ने हो, अरू ठाउँमा होइन, यो कुरामा नझुक्किने होला भनेर मैले यसलाई एकैछिन थोरै टाइम लिएँ है।
हुन्छ हुन्छ,
अब म अगाडि बढ्छु। अल्जेब्रा 3 डेज, अल्जेब्रामा हामीलाई साथीहरूले 3 डेज दिनुभएको छ। 3 डेजमा अल्जेब्रामा pattern of sequence and algebraic factorization, solution, simultaneous equation, quadratic equation and graphical representation यिनीहरू दिनुभएको थियो। अझसम्म मैले जे भने अलि बट्ठा पल्टे जस्तो भयो है, सबैले जान्नुभएको थियो होला। मलाई चाहिँ त्यो कुरा राख्न मन लागेर राखेँ। हामीलाई जुन भागमा परेको थियो अब सुरु हुन्छ सिक्वेन्स कमान्ड। जस्तो कि हामी इनपुटमा गएर यो अहिले प्र्याक्टिकल्ली गरेर हेर्छौँ हामी, हामीलाई भोलि यसको एकदम प्र्याक्टिकल्ली गरेर हाम्रो मुरारी सरले देखाउनु हुनेछ। यो भोलि डाइरेक्ट गर्दाखेरि कन्फ्युजन हुन्छ भनेर मैले यहाँ थोरै यहाँ जोडेको छु। हामीले इनपुट बक्समा गएर सिक्वेन्स भनेर इन्ड भ्यालु हान्यौँ। यसको meaning creates a list of integers from 1 to given end value. For example suppose हामीलाई चाहिएको 1बाट 7सम्मका नम्बरहरूको कलेक्सन हामीलाई चाहियो, लिस्ट चाहियो, के गर्ने त? सिक्वेन्स 7 हानिदियो भने 1बाट 7सम्मको आउँदो रहेछ। हामीलाई सपोज सिक्वेन्स 7बाट प्रत्येक नम्बरबाट 3 सब्ट्र्याक्ट गर्नुपर्ने कुनै एप्लेटमा आवश्यकता पर्यो, हामी कुनै एप्लेट बनाउँदैछौँ, त्यो एप्लेट गर्दै जाँदा हाम्रो प्लानिङमा सिक्वेन्स 1बाट 7सम्मको नम्बर चाहियो भने हामीले गएर इनपुटमा सिक्वेन्स 7 हानिदियो भने 1बाट 7सम्म आयो, सिक्वेन्स 10 हान्यो भने 1 to 10सम्मको नम्बर आयो भन्ने बुझ्यौँ। र यो सेकेन्डमा sequence 7 - 3 creates the list यो दिएको छु मैले। यसले के भन्छ भने सिक्वेन्स 7 - 3 भनेको सिक्वेन्स 7 गर्दा आउने प्रत्येक एन्सरबाट 3 घटा भन्छ क्या। सिक्वेन्स 7 गर्दा आउने एन्सर प्रत्येकबाट 3 सब्ट्र्याक्ट गर भन्न पर्ने अवस्था नै आउन सक्छ नि एप्लेट बनाउँदा। त्यस्तो बेलामा 1बाट -3 गर्यो -2 भयो, 2 - 3 गर्यो -1 भयो, 3 - 2 3 गर्यो 0 भयो, 4 - 3 गर्दा 1 भयो, 5 - 3 गर्दा 2 भयो, 6 - 3 गर्दा 3 भयो, 7 - 3 गर्दा 4 भयो। हामीले कुनै पनि एप्लेट बनाउँदा यस्तो पनि आउन सक्छ भनेर मैले यहाँ जोडेँ। अब मैले यहाँ तल लेखेको छु 5 को पावर सिक्वेन्स 4 भनेर मैले लेखेँ भने 5 को पावर सिक्वेन्स 4 भने यसले के बुझ्छ भन्दा 5 को पावर 1, 5 को पावर 2, 5 को पावर 3, 5 पावर 4, 5 पावर 5 भनेर बुझ्छ। अनि यसले हामीलाई आउटपुट निकालिदिन्छ 5, 25, 125, 625। यो सिक्वेन्स 4 भनेपछि 1बाट 4सम्मका नम्बर भए, 5लाई तिनै नम्बरहरूको पावर रेज गरिदियो भने के हुन्छ? हामीलाई त्यस्तो चाहिन सक्छ नि कमान्ड कुनै एप्लेट बनाउँदा। त्यस्तो बेलामा हामी यस्तो गर्न सक्दा रहेछौँ भनेर हामीले बुझ्यौँ। अब म थोरै अगाडि बढ्छु। यहाँनिर म 1 नम्बर 2 नम्बरमा गएँ। 2 नम्बरमा स्टार्ट भ्यालु इन्ड भ्यालु भनेर दिएको छ। हामीले त्यहाँ सिक्वेन्स हान्यौँ भने स्टार्ट भ्यालु इन्ड भ्यालु यो हाम्रो आउँछ भोलि। स्टार्ट भ्यालु ए हो, इन्ड भ्यालु यदि बी हो भने creates a list of integers from A to B, एबाट बीसम्मको इन्टिजरहरू क्रिएट गर्छ यसले। इन्क्रिजिङ अर डिक्रिजिङ जे हुन नि सक्छ। जस्तो कि सिक्वेन्स 3, 10 भनेर हामीले हानिदियौँ भने यसले हामीलाई आउटपुट निकाल्छ 3 4 5 6 7 8 9 10 निकाल्छ। अनि हामीले इनपुटमा गएर सिक्वेन्स 100, 95 हान्यौँ भने यो डिक्रिजिङ भयो क्या, डिक्रिजिङ सिक्वेन्स 100, 99, 98, 97, 94 हुँदै गयो। अब हामीले सिक्वेन्स -4, 4 हान्यौँ भने creates a list -4, -3, -2, यसरी नै -4बाट 4सम्मको बिचको इन्टिजर्सहरू निकाल्छ। अब यहाँ नोटमा सिक्वेन्स 3, 10 लेखिएको छ। यसलाई कसरी पनि लेख्न सकिँदो रहेछ, 3 dot dot 10, 3 dot dot 10 लेख्यौँ भने 3बाट 10सम्मको नम्बर भन्ने बुझिँदो रहेछ है। अब म थोरै अगाडि बढ्छु। साथीहरू ठिक छ नि मेरो साउन्ड?
ठिक छ, ठिक, एकदम ठिक छ सर, जाउँ हुन्छ।
एकदम राम्रो आइरहेको छ सर, एकदम राम्रो छ।
अब हामीसँग थर्ड अप्सन छ सिक्वेन्समा, तेस्रो अप्सन हामीले त्यहाँ सिक्वेन्स हान्ने बित्तिकै दिन्छ। यो सिक्वेन्स हाने पछाडि यसले दिन्छ। हजुरहरूले इनपुटमा गएर सिक्वेन्स हान्नुभयो भने सिक्वेन्स स्टार्ट भ्यालु ए छ सपोज, इन्ड भ्यालु बी छ सपोज, इन्क्रिमेन्ट के छ भने यसले के बुझ्छ भन्दा creates a list of numbers from A to B with an increment k। एबाट बीसम्मका नम्बरहरू बुझ्छ, ती नम्बरहरू के भन्ने नम्बरले इन्क्रिज हुन्छ। जस्तो कि हामीलाई 4बाट 12सम्मका नम्बरहरू चाहिए, प्रत्येक नम्बर टू टूले बढ्दै जाओस्, टूको टेबल, थ्रीको टेबल, फाइभको टेबल लेख्न पर्ने जस्तो कन्डिसन आउँछ नि। त्यस्तो बेलामा हामीले के गर्ने रहेछ? लास्टमा इन्क्रिमेन्ट राखिदिने क्या, कमन डिफ्रेन्स राखेको क्या लास्टमा, एर्थमेटिक सिक्वेन्सको कमन डिफ्रेन्स राखेको लास्टमा। फोरबाट स्टार्ट हुनु पऱ्यो, first value 4, last value 12, अनि कमन डिफ्रेन्स टू हो भने त्यसले के क्रिएट गर्यो? 4, 12, 2मा फर्स्ट भ्यालु ए फोर भयो, लास्ट भ्यालु इन्ड भ्यालु 12 भयो लास्ट टर्म, कमन डिफ्रेन्स टू हो भने यसले 4 प्लस 2 गर्दा 6, प्लस 2 गर्दा 8, प्लस 2 गर्दा 10, प्लस 2 गर्दा 12 निकाल्यो। यस्तै गरेर सेकेन्ड इक्जाम्पलमा 10, 15, 0.5 छ भने यसले के बुझ्छ भने 10बाट 15का बिचका नम्बरहरू निकाल जुन 0.5ले इन्क्रिज हुन्छन् भनेर हामीले यसलाई कमान्ड दिन्छौँ। अनि यसले निकाल्छ 10 पछि 10 प्लस 0.5 गर्दा 10.5, 11, 11.5, 12, 12.5, 13, 13.5, 14, 14.5, 15 भन्ने बुझ्यो नि। भनेपछि हामीले first term, last term, common difference दियौँ भने फर्स्ट भ्यालु, इन्ड भ्यालु भनेको लास्ट टर्म, इन्क्रिमेन्ट दियौँ भने यसले एर्थमेटिक सिक्वेन्स हामीले चाहेको निकाल्दो रहेछ। हामीलाई त्यस्तो कहिले काहीँ एप्लेट बनाउँदै जाँदा त्यस्तो अवस्था आयो भने यसरी गर्न सक्दा रहेछौँ भन्ने कुरा हामीले थाहा पायौँ। अब हामी थोरै अगाडि बढ्छौँ। अब हामीसँग सिक्वेन्स यो फोर्थ नम्बरको सबभन्दा धेरै युज हुने गर्छ यो सिक्वेन्स। हामीले यहाँ देख्न सक्छौँ, हामीले सिक्वेन्स भनेर कमान्ड हान्यौँ भने फोर्थ अप्सनमा हामी देख्न सक्छौँ sequence, expression, variable, start value, end value भन्ने छ। अब यसमा हामीले अब जस्तो कि यहाँनिर हामी हेर्न सक्छौँ, यहाँ creates a list of object using the, यो जियोजेब्रामा हरेक कुरालाई जियोजेब्राले अब्जेक्ट भन्ने बुझ्छ। जस्तो कि कुनै पनि लेटरलाई यसले अब्जेक्ट बुझ्छ, कुनै पनि हामीले बनाएको फिगरलाई अब्जेक्ट बुझ्छ, पोइन्टलाई अब्जेक्ट बुझ्छ, लाइनलाई अब्जेक्ट बुझ्छ, कुनै पनि सिक्वेन्स जे सबै कुरालाई यसले अब्जेक्ट भनेर नाम दिन्छ यो जियोजेब्राले। भनेपछि हामीले sequence, expression, variable n, start value A, end value B भन्ने छ भने यसले के गर्दो रहेछ भन्दा creates a list of object using the given expression using variable n that starts from A to end value B with given increment। भनेको एबाट बीसम्म पुग्ने, इन्क्रिमेन्ट बी हुने र एक्सप्रेसन हामीले राख्न मिल्यो। जस्तो कि सुरुमा मैले sequence r power n, n, 1, 5 भन्नेले के बुझाउँछ भने यो आर पावर एन भनेको जोमेट्रिक सिक्वेन्सको Tn is equals to a r power n minus one जस्तो त्यही फर्मेटको लागि हामीले के गर्यौँ? आर पावर एन लेख्थ्यौँ। आर भन्ने एउटा भेरिएबल छ, त्यसको power n, n runs from 1 to 5 भनेर भनेको। यसले आर पावर एन भनेको एक्सप्रेसन भयो। सुरुमा एक्सप्रेसन जे पनि हुनसक्छ। हामीले एक्सप्रेसन सर्कल बना भन्ने एक्सप्रेसन दिन सक्छौँ, लाइन सेगमेन्ट बना भन्ने एक्सप्रेसन दिन सक्छौँ। हामीले एक्सप्रेसनको ठाउँमा हामीले एउटा कमान्ड दिन्छौँ। अहिले मैले आर पावर एन भन्ने एक्सप्रेसन राखेँ। अनि जहाँ एन भनेको भेरिएबल हो, भेरिएबल एन हो, स्टार्टिङ वानबाट हुन्छ, स्टार्ट भ्यालु ए भनेको ठाउँमा वान छ, इन्ड भ्यालु फाइभ, फाइभमा इन्ड हुन्छ भने creates the list r power वानबाट start भयो नि, त्यसो भएर आरको power one, r power two, r power three, r power four, r power five भनेर यसले बुझ्छ। अब सिक्वेन्स 3 प्लस 2 n भयो भने यो एउटा अर्थमेटिक सिक्वेन्सको Tn is equals to a plus n minus one गर्दाखेरि हामीले फर्स्ट टर्म ए छ, अनि हामीले कमन डिफरेन्स टू टू भएको एउटा सिक्वेन्स बनाउन चाह्यौँ। त्यसको लागि अघि भनेको प्रोसेस गर्दा नि भयो। अर्को टेक्निक के पनि रहेछ भने 3 प्लस 2 एन भन्नेमा एन भनेको भेरिएबल हो, वान भनेको फर्स्ट भ्यालु, के अरे variable n runs from 1 to 10 भनेको एनको भ्यालु 1बाट 10सम्म गयो। यसले के गर्यो भन्दा हामीले एनको ठाउँमा 1 राख्यौँ भने 3 + 2 इन्टु 1 हुन्छ, 3 + 2 5 हुन्छ। 2 राख्यौँ भने 2 2 जा 4, 4 + 3 7 भयो। यस्तै गरेर लास्टको 10 राख्यौँ भने 10 2 20 + 3 23। यहाँ मैले थोरै टोटल नलेखेको भएर यहाँ तलपट्टिको आउटपुट थोरै इन्कम्प्लिट भएछ, माफी चाहन्छु त्यसको लागि। हामीले त्यस्तो गऱ्यौँ भने त्यसरी सिक्वेन्स क्रिएट गर्छ र लास्टमा हामीले यो लास्टको सिक्वेन्सलाई बुझ्न चाह्यौँ भने यहाँनिर 1, आई छ, आई भन्ने भेरिएबल हो, आईको भ्यालु 1बाट 5सम्म बना भनेको यहाँनिर के देखियो भने पोइन्ट्स एउटा क्रिएट भयो के। यसले 1, 1, 1, 2, 1, 3, 1, 4, 1, 5 भन्ने बुझ्यो। 1, आईमा आई भनेको भेरिएबल हो, भेरिएबलको ठाउँमा हजुरहरूले आई लेख्न सक्नु, जुनसुकै भेरिएबल लेख्न सक्नुहुन्छ, एबिसी एनआरडी जे लेख्न सकियो, जुनसुकै अल्फाबेट लेख्न सकियो। यो आईको भ्यालु 1बाट सुरु गरेर 5सम्म पुरा भनेर हामीले कमान्ड दियौँ भने यसले 1, 1, 1, 2, 1, 3, 1, 4, 1, 5 हुन्छ। साथीहरू ठिक छ नि?
ठिक छ सर, एकदम ठिक छ।
ठिक छ सर, ठिक छ।
ननिदाउनु होला है,
एकदम राम्रो बस है। ल, एकदम आवश्यक कुरा आएको छ।
ठिक छ एकदम।
साथ दिनु पर्यो, निदाउनु भएन। ल
कोही निदान भएन, एकदम टाठा टाठा कानाएर हेर्नु भएको छ।
अब हामी थोरै फिगरतिर गएँ, म त्यही कुराको इक्जाम्पललाई अझै थोरै इलेबोरेट गर्न चाहेँ। त्यसको लागि मैले यहाँ लिएको छु, यहाँ expression, sequence expression, variable, start value, end value भन्ने छ। भेरिएबल भनेको I comma I दुइटै एउटै छ, यहाँ ध्यान दिनु होला। हामीले यो डिफ्रेन्ट गऱ्यौँ भने डबल सिक्वेन्स हुन्छ, त्यस्तो बेलामा सिक्वेन्स सिक्वेन्स दुईचोटि लेख्नुपर्छ। यदि दुइटै भेरिएबलहरू एउटै लेख्यौँ भने अगाडि पनि आई पछाडि पनि आई लेख्यौँ, अनि आईको भ्यालु 0बाट 5सम्म जा भनेर हामीले यसलाई कमान्ड दियौँ। जस्तो कि सिक्वेन्स लेखेर एक्सप्रेसन भन्ने ठाउँमा हामीले I comma I लेख्यौँ, अनि भेरिएबल भन्ने ठाउँमा आई लेख्यौँ, स्टार्ट भ्यालु भन्ने ठाउँमा 0 लेख्यौँ, इन्ड भ्यालु भन्ने ठाउँमा 5 लेख्यौँ। यो एक्सप्रेसन भन्ने ठाउँमा I comma आईको सट्टा A comma A, B comma B, C comma C गर्दै जुनसुकै लेख्न सकिन्छ। आई नै लेख्न पर्छ भन्ने छैन। हाम्रो चलन चल्तीमा सबैले I use गर्ने, मैले पनि आई नै राखेँ। यहाँनिर आई नै राख्नुपर्छ भन्ने त्यस्तो रुल चाहिँ छैन है। यो डमी भेरिएबल भन्छ, यहीँ स्टार्ट हुन्छ यहीँ एन्ड हुन्छ। हामीले ए कमा ए राख्दाखेरिको मिनिङ र I comma I राख्दाको मिनिङ एउटै हुन्छ। यहाँ I comma आईमा आईको भ्यालु 0बाट 5सम्म रन गर्छ भनियो। आईको भ्यालु 0, 0, 1, 1, 2, 2, 3, 3, 4, 4, 5, 5 भयो। यो मैले एउटा कन्सटेन्ट लिस्ट बनाएँ। यो लिस्टलाई हजुरहरूले भेरिएबल अलिकति डाइनामिक बनाउन चाहनुहुन्छ भने यो 5को ठाउँमा हजुरले ए भनेर कुनै स्लाइडर क्रिएट गर्नुहोस्। त्यो स्लाइडरको नाम ए दिनुहोस्, अनि ए को value runs from 1 to 20, 0 to 100, जे जति राख्न पनि सक्नुहुनेछ। कुनै पनि सिक्वेन्स क्रिएट गर्नका लागि पहिल्यै डाइनामिक सोचियो भने हाम्रो टार्गेट कम्प्लिट नहुन सक्छ। हामीले पहिला के गर्ने हो, सानसानो कन्सटेन्ट नम्बर राखेर हेर्ने हो, त्यसलाई अब्जर्भेसन गर्ने, अनि त्यसको म्याथमेटिक्स बुझ्ने, अनि त्यसको म्याथमेटिक्समा डाइनामिक बनाउन मन लाग्छ भने यो लास्टको 5लाई पनि स्लाइडर क्रिएट गरिदिने, यो सुरुको 0लाई पनि हामीले स्लाइडर क्रिएट गरिदिन सक्छौँ। स्लाइडर क्रिएट गर्ने भनेको कुनै बेला 5को ठाउँमा 6 राखे के आउँछ होला, 7 राखे के आउँछ होला भनेर हामीलाई चेक गर्न मन लाग्यो भने हरेकचोटि राख्दै चेक गर्दा धेरै टाइम लाग्छ भन्नका लागि हामीले स्लाइडर क्रिएट गर्न सक्छौँ। एउटा कन्सटेन्ट सिक्वेन्स बनाइसके पछाडि त्यो सिक्वेन्समा पछाडि स्लाइडर एड गर्न पनि सकिन्छ। मैले यो कुरा यहाँ जोडेँ र यस्तो गऱ्यौँ भने हाम्रो फिगर यस्तो आउँछ। हेर्नुहोस् त, हामीलाई यस्तो पोइन्ट्सहरू चाहियो सबै। कुनै मैले यहाँ कुनै एउटा एप्लेट बनाउन नखोजिकन धेरै एप्लेटहरू बनाउँदाखेरि चाहिने कखरा बुझाउन प्रयास गरेको छु। यो कुराको कुनै एप्लेट को फिनिसिङ पछाडि आउँछ। अब थोरै अगाडि बढौँ। हाम्रो नेक्स्ट स्लाइडर स्लाइडमा जाउँ होइन। त्यसको लागि अब यो सिक्वेन्समा मैले यहाँ नेर लेखेको थिएँ I comma I. मेरो यहाँ लेखेको जुन टेक्स्ट थियो त्यो टेक्स्ट पिन नभइकन भागेछ। यो सिक्वेन्स म अहिले पछि गराउँछु। यो डबल सिक्वेन्स हो, सिक्वेन्स कमा सिक्वेन्स यो कसरी आउँछ अहिले पछि म गराउने छु। यसलाई हामीले sequence comma sequence I comma j, I runs from 0 to 5, j runs from 0 to 5 भनेर बनाएका थियौँ। यसको लागि पछाडि म फेरि यो बनाउने छु। अब थोरै म अगाडि बढेँ। अब यहाँनिर हेर्नुहोस्, त्यही अघि देखाएको सिक्वेन्स नै हो। अघिकोमा त्यहाँ हाम्रो कता मिसप्लेस भएछ, त्यसैले म यसबाट एक्सप्लेन गर्छु। जस्तो कि यहाँनिर अघिको सिक्वेन्समा I comma I थियो, सिङ्गल भेरिएबलवाला थियो। यदि सिङ्गल भेरिएबलवाला छ भने हामीले एकचोटि मात्र सिक्वेन्स लेखे पुग्छ। तर हामी भेरिएबल डबल बनायौँ, यक्स कोअर्डिनेटलाई नै भेरिएबल बनायौँ, वाइ कोअर्डिनेटलाई नै भ्यारी गर्न चाह्यौँ। यक्स मात्रै भेरी नगरी वाइ पनि भेरी गर्न चाह्यौँ भने त्यस्तो बेलामा डबल सिक्वेन्स। अब हामीले अझ ट्रिपल सिक्वेन्सका कन्सेप्टहरू पनि हुन्छन्। अहिले तत्काललाई डबल सिक्वेन्सको छलफल गरौँ, यो क्लियर भएपछि ट्रिपल सिक्वेन्सको कन्सेप्टतिर जाउँला। अहिले मैले यहाँ के गरेँ भने जस्तो कि sequence sequence expression variable start value end value variable start value end value. यहाँ हेर्नुहोस्, भेरिएबल भन्ने दुई ठाउँमा छ, स्टार्ट भ्यालु पनि दुई ठाउँमा छ, इन्ड भ्यालु पनि दुई ठाउँमा छ। किन त्यस्तो छ भन्दा यहाँ दुईटा भेरिएबल छन्। दुईटा भेरिएबल छ भने दुईटा भेरिएबलको लागि दुईटा स्टार्ट पोइन्ट हुन पर्यो, दुई थरी स्टार्ट भ्यालु हुनसक्छ, दुईटा डिफ्रेन्ट इन्ड भ्यालु हुनसक्छ। अनि तर एक्सप्रेसनमा हामीले I कमा जे लेखेका छौँ। यो हामी भन्छौँ नि जियो बोर्ड, यो जियो बोर्डको कन्सेप्ट हो। जियो बोर्ड बनाउनका हामीले चाह्यौँ, एउटा जियो बोर्ड बनाउन चाह्यौँ, जुन जियो बोर्ड कस्तो होस् भन्दा थर्ड क्वाड्रन्टमा आओस् भन्ने हामीले चाह्यौँ भने I minus I minus J लेख्यौँ। यदि हामी यो फर्स्ट क्वाड्रन्टमा आओस् भन्ने चाहन्छौँ भने I कमा जे लेख्छौँ। यसरी हामीले I कमा मैले अघि देखाएकोमा के थियो भने अघिल्लो स्लाइडमा I कमा जे मात्रै लेखिएको थियो, जहाँ आईको भ्यालु 0बाट 5सम्म रन भएको छ, जेको भ्यालु 0बाट 5सम्म रन भएको छ। हामीले अब यो भ्यालुहरू राख्यौँ के, आईको भ्यालु पहिला 0बाट 5सम्म पालै पालो राख्यौँ भने के हुन्छ, 0, 0 हुन्छ। अनि त्यसरी भ्यालुहरू in different 0 1 2 3 4 5 हुँदै जान्छ। अनि 0 राख्दा 0 भइहाल्यो, 1 राख्दा -1 हुने भयो, 2 राख्यौँ किनभने हामीले माइनस I minus जे राखेका छौँ। यदि यो दुइटै पोजिटिभ हुन्थ्यो भने त्यसरी हामीले यसको म्याथमेटिक्स के हो, कुनै पनि सिक्वेन्स कुनै पनि कमान्ड युज गर्दैछौँ भने त्यसको म्याथमेटिक्स के हो भन्ने नबुझिकन गऱ्यौँ भने हामी जति सिके पनि हाम्रो नलेज कम्प्लिट हुँदैन, कुनै पनि पर्फेक्ट एप्लेट हामी बनाउन सक्दैनौँ। यहाँनिर मैले डबल सिक्वेन्सको लागि थोरै टाइम लिएँ। अब म थोरै अगाडि बढ्छु। हामी यो प्र्याक्टिकल्ली गरेर पनि हेर्नेछौँ। अहिले यो एप्लेट हजुरहरूलाई पनि म दिनेछु। अब म अर्को एप्लेटमा गएँ। यहाँनिर अझसम्म हामी छौँ पोइन्ट्समा। अब म अर्को एक्सप्रेसन सर्कलवालामा गएँ। ल हेर्नुहोस् है, हामीले कुनै काम गर्ने बेलामा यो कुनै हामीले एप्लेट बनाउने क्रममा यस्तो कन्सेन्ट्रिक सर्कल चाहियो अरे के हामीलाई। यस्तो कन्सेन्ट्रिक सर्कल चाहियो भने हामीले प्लानिङ गर्नु पर्यो। हाम्रो कन्सेन्ट्रिक सर्कलको हामीलाई सेन्टर के होस् भन्ने चाह्यौँ हामीले भन्ने कुरा सोच्नु पर्यो। जस्तो हामीले यहाँ हेर्न सक्छौँ, यहाँनिर sequence expression variable start value end value, यहाँ एउटा सिक्वेन्सले काम गर्यो किनकि यहाँ भेरिएबल हामीले एउटा मात्रै राखिदिएका छौँ क्या। जस्तो यहाँ हेर्नुहोस् है, सिक्वेन्स एक्सप्रेसन भन्ने ठाउँमा हामीले पोइन्ट एक्सप्रेसन राख्न सक्छौँ, हामीले arithmetic sequence, geometric sequence, harmonic सिक्वेन्सको कुनै कमान्ड राखिदिन सक्छौँ। लाइन सेगमेन्ट बना भनेर यो एक्सप्रेसन भएको ठाउँमा हामीले जे राखिदिन्छौँ नि, त्यही एक्सप्रेसनको त्यही कमान्डको यसले सिक्वेन्स क्रिएट गर्छ। अब यहाँ हामीले सर्कलको सिक्वेन्स बना भनेर कमान्ड दिन चाह्यौँ, त्यसैले यो एक्सप्रेसन भन्ने ठाउँमा सर्कल लेख्यौँ। सर्कल लेख्दा सर्कल बनाउने धेरै तरिका मध्ये मैले यहाँ छनौट गरेँ के सर्कल बनाउन एउटा पोइन्ट र रेडियस भयो भने सर्कल बन्छ। त्यो पोइन्ट भनेको सेन्टर हो। सेन्टर भनेको मैले 0, -5 राख्न चाहेँ। त्यसो भएर यहाँ 0, -5मा सेन्टर बस्यो। रेडियस भनेको मैले आर लेखेँ र यो आरको भ्यालु 0बाट 8सम्म रहनु।
0, 0, 5 छ है।
हजुर,
0, 5, -5 भनेको 0, 5।
ए सरी, सर्कल सेन्टर मैले 0, 5 भनेर राख्न चाहेँ, त्यसो भएर यहाँ 0, 5 भयो। अनि त्यसमा मैले त्यो सर्कलको रेडियस are लेखेँ। यो रेडियसको ठाउँमा हामीले आई अघिको जस्तो I J AB जे राख्दा नि हुन्छ। यो भेरिएबल रेडियस are भयो। त्यो आरको भ्यालु 0बाट 8सम्म होस् भनेर हामीले दियौँ भने यसले अटोमेटिकल्ली के बुझ्छ भन्दा रेडियस 1 1ले बढाउँछ क्या यसले। 0 पछाडि 8सम्म 1 1को इन्क्रिमेन्ट हुन्छ। तर हामीले 8 पछाडि यदि 0.5 लेखिदिने हो भने रेडियस 0.5ले इन्क्रिज हुँदै जान्छ। जस्तो कि 0, 8, 0.5 गरिदिएको भए यी हरेक सर्कलको रेडियस कतिले इन्क्रिज हुँदै जान्थ्यो भन्दा 0.5ले इन्क्रिज हुँदै जान्थ्यो। केही लेखिएन भने अटोमेटिकल्ली 1 1ले इन्क्रिज हुन्छ। 0 अनि 1 2 3 4 5 6 7 8सम्म हुँदै जाने भयो। भनेपछि हामीले कुनै एउटा एप्लेट बनाउँदा सेन्टर बनाउन पर्यो भने त्यो सेन्टर लेख्ने रहेछ पहिला, अनि त्यस पछाडि रेडियसको लागि आर लेख्यौँ, आरको भ्यालु 0बाट 8सम्म पुगोस् भनेर हामीले भन्यौँ। अब एकछिन यो पार्टिसिपेन्ट्स एनोटेसन अफ गर्न पर्ने देखेँ मैले है, एकछिन डिसेबल पार्टिसिपेन्ट्स एनोटेसन गरेँ है त। अब त्यस पछाडि मैले नेक्स्टमा जान्छु। यस्तो कन्सेन्ट्रिक सर्कल बनाउन आवश्यक पर्यो भने हामीले यस्तो कमान्ड दिन सक्दा रहेछौँ भन्ने कुरा हामीले बुझ्यौँ। अब थोरै अगाडि जाउँ। यो यसमा र अघिकोमा के डिफ्रेन्स छ एनालाइसिस गरौँ। अब यसमा हामीले के गर्यौँ भने सर्कलको सेन्टर 0, 5 नै दियौँ, रेडियस are नै दियौँ, आरको भ्यालु 0बाट 8सम्म पुगोस् भन्यौँ। तर हरेक त्यो रेडियस इन्क्रिज 0बाट 8सम्म जाने बेलामा 0.5ले बढ्दै जाओस् भनेर हामीले यसलाई कमान्ड दियौँ के 0.1ले। 0बाट 8सम्म रेडियस चेन्ज हुँदै जाँदा पहिला रेडियस 0 होस्, अनि त्यस पछाडि 0.1 0.2 हुँदै जाँदा 8सम्म 0.1ले बढ्दै जाओस् भनेर हामीले कमान्ड दियौँ। यो 0.1को ठाउँमा हामीले 2 5 7 9 जति दिन पनि सक्छौँ। र यसलाई हामीले अलि डाइनामिक बनाउन चाह्यौँ भने हामीले सेन्टरमा पनि स्लाइडर क्रिएट गर्न सक्छौँ। सेन्टरको ठाउँमा फर्स्ट भेरिएबल सेकेन्डको लागि, र अर्को हामीले सेन्टर फिक्स गऱ्यौँ भने पनि यहाँ भएको हरेक कन्सटेन्टलाई हामीले स्लाइडर बनाउन पनि सक्छौँ। डाइनामिक बनाउन भन्दा पहिला स्ट्याटिक के हुन्छ भन्ने एनालाइसिस गरेर डाइनामिक बनाउन पर्छ। स्ट्याटिकको अब्जर्भेसन गर्ने, अब हामीले चाहे अनुसारको भयो भने बल्ल त्यसलाई डाइनामिक बनाउन प्रयास गर्ने। डाइनामिक बनाउन समस्या छैन, पहिला स्ट्याटिक म्याथमेटिक्स के छ, हामीले चाहेको बनाउन खोजेको एप्लेटको म्याथमेटिक्स हामीले बुझ्यौँ भने र त्यो कमान्ड दियौँ भने यसले त्यही गराउँछ, हामीले दिएको म्याथमेटिक्स गर्छ। अब हामी नेक्स्टमा जाउँ। अब यो सिक्वेन्स हेर्नुहोस्। अब म पोलिगन भन्ने सिक्वेन्समा गएँ। यो सिक्वेन्समा हामीले हेर्न सक्छौँ, हेर्नुहोस् है त, यहाँनिर sequence expression variable start value end value भन्ने छ। यो कन्सेप्ट युज गर्न खोज्यौँ। यसको लागि सिक्वेन्स अफ पोलिगन बनाउन चाहेँ। पोलिगन मध्ये पोलिगनको फर्स्ट पोइन्ट, सेकेन्ड पोइन्ट र नम्बर अफ भर्टिसेस भनेर हाल्यौँ भने यसले हामीलाई रेगुलर पोलिगन बनाउने भन्ने कन्सेप्ट बुझ्छ। फर्स्ट पोइन्ट, सेकेन्ड पोइन्ट र नम्बर अफ भर्टिसेस हेर्नुहोस् है त। फर्स्ट पोइन्ट भनेको 0, 0, अनि सेकेन्ड पोइन्ट भनेको 1, 0, नम्बर अफ भर्टिसेस भनेर 5 राखेका छौँ यहाँ। त्यसो भएर पेन्टागन बन्यो। तर हामीलाई धेरै सिक्वेन्स बनाउन छ, एउटा मात्रै बनाउन थियो भने पोलिगन 0, 0 1, 0 5 राखिदिएका भए यो सुरुको एउटा बन्थ्यो क्या। पहिला कुनै पनि कुरा एउटा कसरी बनाउने भन्ने सोचौँ। एउटा बनाउन जाने हो भने धेरै एकैचोटि ल्याउन मन लाग्यो, त्यसको लागि के गर्ने रहेछ, त्यही एउटा बनेकोलाई सिक्वेन्स लेखिदिने रहेछ। अब सिक्वेन्स लेखिसके पछाडि यी हरेक कोअर्डिनेटमा I, 0 plus गरिदिने भने त के हुने भयो, सिक्वेन्समा जाने भयो। I, 0मा हामीले यहाँ एकचोटि मात्रै सिक्वेन्स लेखे भयो, किनभने सिङ्गल भेरिएबल छ।
जब भेरिएबल डबल हुन्छ सिक्वेन्स सिक्वेन्स भनेर डबल सिक्वेन्सका कुरा आउँछन्। यहाँ I, 0 भनेपछि मैले यहाँ के गरेँ भने यो यक्स कोअर्डिनेटमा मात्रै मैले आई जोडेँ। यदि मैले I, I गरेको भए पनि एउटा मात्रै सिक्वेन्सले काम गर्थ्यो, तर म I, जे गरेको भए हामीले जब I, जे गर्छौँ अगाडि अर्को सिक्वेन्स भन्ने थपेर स्टार्ट भ्यालु र इन्ड भ्यालु अर्को भेरिएबललाई पनि दिनुपर्छ। यहाँ आईको ठाउँमा हामीले 0, आईको भ्यालु 0बाट 7सम्म जाओस् भनेर भनियो, अनि पोलिगन बना भनेर 0, 0, 1, 0, 5 भनेर दिनुको मिनिङ रेगुलर पोलिगन बना भनेर कमान्ड दियौँ। स्टार्ट भ्यालु यो पोइन्ट पोइन्ट नम्बर अफ भर्टिसेसको ठाउँमा, अनि 0, 0 र 1, 0 दुइटैमा I, 0 plus गर भनेपछि दुइटै पोइन्टमा I, 0 plus हुने भयो। त्यो आई भनेको के हो? डाइनामिक हो। आई भनेको भेरिएबल हो। त्यो डमी भेरिएबल आईको भ्यालु 0बाट 7सम्म पुग भन्यौँ हामीले। तर यो 7को ठाउँमा हामीले के लेखेका भए, कुनै अल्फाबेट ए लेखेको भए ए भन्ने एउटा स्लाइडर बनाउनु पर्थ्यो। ए भन्ने स्लाइडर बनाएपछि जब एलाई चेन्ज गर्छौँ त्यो यो पेन्टागोनहरू पनि सर बढ्थे, ए को भ्यालु घटाउँदै जाँदा सर कम हुँदै जान्थे। त्यस्तो हामी देख्न सक्छौँ, त्यसरी डाइनामिक बनाउन सक्छौँ। अब नेक्स्टमा हामी जाउँ। अब थोरै छ है, नआत्तिनु होला। अब यहाँनिर मैले एउटा अर्को सिक्वेन्स बनाएँ। हामीलाई यस्तो सिक्वेन्स यदि आवश्यक पर्यो, कुनै पनि सिक्वेन्स बनाउनका लागि पहिला यहाँ भएको के गर्ने भन्ने बेसिक कन्सेप्टको लागि मैले लिँदैछु। हामीले यस्तो खाले एउटा सिक्वेन्स बनाउन पर्यो, बिचमा यसरी बढ्दै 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 गएको बनाउन पर्यो भने हामीले सोच्ने म्याथमेटिक्स के रहेछ, के हो भन्दाखेरि जस्तो कि यहाँ हामी एउटा पोलिगन बनाउँदैछौँ। यो पोलिगन बनाउनको लागि पहिला सुरुको बिचको पोलिगन बनाउने सोचौँ। यो बिचको सबभन्दा सेन्टरको पोलिगन भनेको के हो भन्दा चारवटा भर्टिसेसहरू लिन पर्यो हामीले। First quadrant, second, third, fourth क्वाड्रान्टका भ्यालुहरू एक कुन्टा लिन पर्यो। I comma y, minus I comma I, minus I comma minus I भनेको थर्ड क्वाड्रान्ट भयो, I comma minus I भनेको fourth quadrant. First, second, third, fourth क्वाड्रान्टका चारवटा पोइन्टहरू हामीले इन टर्म्स अफ भेरिएबल लियौँ। लिइसके पछाडि हामीले एउटा पोलिगन बन्यो। धेरै बनाउन छ भने एउटा बनाउने कन्सेप्ट पहिला सोचौँ। एउटा बनाइसके पछाडि आईको भ्यालु 1बाट 5सम्म रन गर भन्यौँ भने यहाँ आईको ठाउँमा एकचोटि 1 बस्दाखेरि एउटा पोलिगन बन्यो, आईको ठाउँमा 2 हुँदा अर्को पोलिगन बन्यो, 3 हुँदा अर्को बन्यो, 4 हुँदा अर्को बन्यो, यो 5 हुँदा अर्को बन्यो। भनेपछि यहाँ 5वटा पोलिगनहरू बन्यो, 1 2 3 4 5वटा बने। कन्सेन्ट्रिक सर्कल भने जस्तो कन्सेन्ट्रिक पोलिगन जस्तो बन्यो। यसलाई हामीले कमान्डै के दियौँ भन्दा फर्स्ट क्वाड्रान्टको एउटा, सेकेन्डको अर्को, थर्डको अर्को, फोर्थको अर्को गरेर चारवटा पोइन्टहरू हामीले लियौँ र ती पोइन्टहरूलाई 1बाट त्यो टार्गेट भ्यालुसम्म पुई भनेर भन्यौँ। यसो गर्दा यहाँ हेर्नुहोस् त, अटोमेटिकल्ली यसले इन्क्रिमेन्ट 1 1को इन्क्रिमेन्ट बुझ्छ। हामी डिफ्रेन्ट इन्क्रिमेन्ट गराउन चाह्यौँ भने कमा दिएर यो 5 पछाडि कमा दिएर हामीले 2 लेख्यौँ भने 2 2को इन्क्रिमेन्ट गराउँछ क्या, 3 लेख्यौँ भने 3 3को इन्क्रिमेन्ट गराउँछ। तर हामीले इन्क्रिमेन्ट गराउँदा ध्यान दिनुपर्ने कुरा के हो भने स्टार्ट भ्यालु र इन्ड भ्यालुको बिचमा इन्क्रिमेन्ट यदि 10 राख्थ्यौँ भने त केही नै बन्दैन नि। 1बाट 5सम्म रन गराउनु छ, इन्क्रिमेन्ट ती दुइटाको डिफ्रेन्सभन्दा बढी राख्थ्यौँ भने त केही नै बन्ने भएन। भनेपछि हामी इन्क्रिमेन्ट राख्दाखेरि पनि हाम्रो म्याथमेटिक्स जोडौँ, सोचौँ होइन, म्याथमेटिकल्ली सोचौँ। अब अर्कोमा जाउँ हामी। अब हामीसँग अर्को यो पोलिगनको सिक्वेन्स बनाउन मन लाग्यो। यो सिक्वेन्समा हेर्नुहोस् है त, हामीले यहाँनिर के गरेका छौँ, जो यहाँनिर sequence sequence expression variable start value end value variable start value end value भनेर सिक्वेन्स सिक्वेन्स आयो, डबल सिक्वेन्स भयो क्या। डबल सिक्वेन्स कति बेला लेख्नु पर्दो रहेछ भन्दा यदि हामीले I comma I लेख्यौँ, एउटा मात्रै भेरिएबल सिक्वेन्समा राख्दैछौँ भने सिङ्गल सिक्वेन्स भयो हुन्छ, एउटा मात्रै सिक्वेन्स भयो हुन्छ। तर हामीले यक्स कोअर्डिनेट र why coordinate दुइटैलाई चेन्ज गराउन चाह्यौँ डिफ्रेन्ट भेरिएबल राखेर फेरि भने हामीले के गर्नु पर्दो रहेछ, I कमा जे अथवा ए कमा बी राखे हुन्छ है। हामीले A comma B H comma K जुन राख्दा पनि हुन्छ यो भेरिएबल। अहिले हामीले यहाँ युज गरेका छौँ I कमा जे। त्यो युज गर्दा हामीले के गर्यौँ भने सिक्वेन्स सिक्वेन्स लियौँ। यो लियौँ किन भन्दा हामीले यक्स कोअर्डिनेट र वाइ कोअर्डिनेटको लागि डिफ्रेन्ट भेरिएबल युज गर्दैछौँ भन्ने हाम्रो यो टार्गेट भयो। हामीले सोच्यौँ, त्यो सोच्यौँ हामीले। त्यो सोचेर हामीले के गर्यौँ भने पोलिगन कस्तो सिक्वेन्स बनाउने भन्दाखेरि पहिला एउटाको बारेमा सोचौँ। यो सुरुको फर्स्ट पोलिगनको बारेमा सोचौँ। फर्स्ट पोलिगनको बारेमा सोच्दा 0, 0मा पनि आई कमा जे जोडी भनेको यो 0, 0 भन्ने फर्स्ट पोइन्ट हो। त्यो फर्स्ट पोइन्टमा पनि 0 I comma J plus गर्नु पर्यो। अनि 1, 0 भनेको यो सेकेन्ड पोइन्ट वानमा पनि वान कमा यो सेकेन्ड पोइन्ट जुन वानले क्या छ, यसको एड्रेस त खास के हो भ्यालु भन्दा 1, 0, 1, 0 हुन पर्यो। 0, 0 र 1, 0 भएको फोर भर्टिसेस भएको पोलिगन भनेको के हो? स्क्वायर हो नि। Sequence polygon point point number of vertices भन्ने जुन यो कमान्ड छ, यसले त हामीलाई रेगुलर पोलिगन भन्ने बुझाउँछ। त्यसको लागि हामीले के गर्यौँ? फर्स्ट पोइन्ट 0, 0 अनि सेकेन्ड पोइन्ट 1, 0 हामीले अहिले लिएको इक्जाम्पलमा है। अनि नम्बर अफ भर्टिसेस भनेको हामीले 4 दियौँ भने यहाँ हामीलाई के गरिदियो यसले? रेगुलर पोलिगन बनायो, स्क्वायर बनायो। हामीले यहाँ नम्बर अफ भर्टिसेस 5 बनाएका भए यस्तै सिक्वेन्स पेन्टागनको बनाइदिन्छ। 6 राखेको भए यो फोरको ठाउँमा हामीलाई हेक्जागन, हेप्टागन, अक्टागन, नोनागन, डेकागन, डोडेकागन जे चाहिएको छ यहाँ नम्बर अफ भर्टिसेसको ठाउँमा हामीले नम्बर फेरिदिने बित्तिकै यो टोटल चेन्ज हुन्छ। अघिको मैले इक्जाम्पलमा हामीले यो पोइन्ट पोइन्ट र नम्बर अफ भर्टिसेसको सट्टा यहाँ चारवटा पोइन्टहरू लिएका भए हाम्रो रेक्ट्याङ्गलहरू बन्थे क्या। सपोज 0, 0, 1, 0 अनि अलि माथिको गएर यो 1, 3 अनि यो 3 भएका ठाउँको हामीले 0, 3 लिएको भए यहाँ चारवटा पोइन्टहरू लिइदिने र त्यो पोइन्टमा सबै पोइन्टमा प्लस गरेर आई कमा जे गरेको भए हाम्रो के हुन्थ्यो भने त्यस्ता रेक्ट्याङ्गलहरू सरर बन्थे। र त्यो बनाउँदाखेरि यहाँनिर अहिले हामीले बनाएका छौँ रेगुलर पोलिगन। यो रेगुलर पोलिगन स्क्वायरहरू बनाउने बेलामा फर्स्ट पोइन्ट 0, 0, अर्को पोइन्ट 1, 0, दुईवटा पोइन्ट र भर्टिसेसको नेम दिने बित्तिकै त्यसले रेगुलर पोलिगन भन्ने बनाइदियो। र I plus I comma J plus I comma J गर्दा आईको भ्यालु 0बाट 5सम्म पुग भनेर भन्यौँ हामीले। र अनि जेको भ्यालु 0, 4सम्म पुग भनेर हामीले आई र जेको भ्यालु दियौँ। तर दिँदा यहाँ 0 पनि काउन्ट भयो अनि 5 पनि काउन्ट भएको हुनाले हेर्नुहोस् त 0 1 2 3 4 5 गर्दा 6वटा भयो कि भएन? भयो। त्यस कारणले यहाँ हेर्नुहोस् त 0 1 2 3 4 5 6सम्म पुग्यो कि। त्यस्तै गरेर जेको भ्यालु 0बाट 4सम्म रन गर भन्दाखेरि 0 एकचोटि आयो अनि 1 अर्कोचोटि 2 3 4 भन्दै गर्दा 0 पनि काउन्ट भएको हुनाले हाम्रो यहाँ के भइदियो 0 1 2 3 4 5सम्म पुग्छ क्या। 0 नि काउन्ट भयो, 4 पनि काउन्ट भयो, इन्क्लुसिभ भयो, त्यसो भएर यस्तो भयो। हामीले त्यस्तो बुझ्यौँ। अब थोरै अगाडि बढेँ म। अब मेरा स्लाइडहरू थोरै सिद्धिए। यसको बारेमा टोटल डिटेलली हाम्रो भोलिको क्लासमा सिक्वेन्स बनाउनु अझै प्र्याक्टिसमा आउनेछ। अब म थोरै मेरो अब मलाई यदि मसँग मलाई कतैतिर मलाई भेट्न मन लाग्यो भने सोसल मिडियातिर कसरी भेट्ने भन्ने कुरा म थोरै जोडेँ। जस्तो फेसबुकमा हजुरहरूले अम्बिक बराल भनेर खोज्नुभयो भने यस्तो फोटो घाँटीमा क्यामेरा भिरेको, स्विमिङ पुलको अगाडि उभिएको एउटा मान्छे देखिन्छ, त्यो म हो। फेसबुकमा गणित पढाउने
तल गणित पढाउने मास्टर पनि रहेछ नि।
गणित पढाउने मास्टर भन्ने पनि छ होइन। अनि अब त्यस पछाडि थोरै अगाडि गएर फेसबुक पेजमा खोज्नुभयो भने मलाई अम्बिक सर भन्ने फेसबुक पेज छ, त्यसमा आहा गणित, हाम्रो गणित, राम्रो गणित, सजिलो गणित, मिठो गणित, रसिलो गणित, जय गणित भनेर मैले स्लोगन राखेको छु र म यस्तो देखिएको छु है त्यहाँ। अब म यहाँ थोरै फेसबुक पेजमा ध्यान दिएर हेर्नु होला, यहाँ हजुरहरूलाई चाहिने कुरा थोरै म थोरै यहाँ जोडेँ है आज। यो फेसबुक पेजमा यहाँ जानुभयो भने मेरो अघिको फेसबुकमा होइन है, फेसबुक पेजमा हजुरहरू यो सेन्ड म्यासेज भन्नेलाई क्लिक्क पार्नुभयो भने, क्लिक्क पारे पछाडि त्यसले अटोमेटिकल्ली स्टार्ट लेख, गेट स्टार्ट लेख भन्छ। त्यो सेन्ड म्यासेजलाई क्लिक्क पार्नुभयो भने हजुरहरूले अब यहाँ के हुन्छ थोरै हेर्नुहोस् है। यहाँ हजुरहरूलाई काम लाग्ने केही साथीहरूलाई जो मोबाइलमा हुनुहुन्छ उहाँहरूलाई चाहिने कुरा हुनसक्छ यो। जस्तो कि सेन्ड म्यासेज क्लिक गरे पछाडि स्टार्ट लेखिदिनुहोस् है त फेसबुक पेजमा, अनि सेट लेखिदिनु भयो भने हाम्रो ग्रुपले सेटका जे जे एप्लेटहरू यहाँ प्रस्तुत गरेका थियो नि त्यो आउनेछन्। अनि सेटका एप्लेटहरू सर आइसके पछाडि फेरि हजुरले भेक्टर लेखिदिनु भने भेक्टरसँग रिलेटेड एप्लेटहरू जे जे हामी यहाँ प्रस्तुत गर्नुभएको थियो सर म्यामले त्यो आउनेछन्। अनि ट्रान्सफर्मेसन लेखिदिनु भयो भने ट्रान्सफर्मेसनका यहाँ प्रेजेन्ट भएका एप्लेटहरू आफै सर आउनेछन्। मेन्सुरेसन लेख्नुभयो भने मेन्सुरेसनका आउनेछन्। जोमेट्री लेख्नुभयो भने जोमेट्रीका आउनेछन्। अब यहाँ बाहेक अरूको मैले राखेको छैन, किनभने अरू त हामीले एप्लेट देखाएकै छैन। हामीले जुन जुन एप्लेटहरू यहाँ प्रस्तुत गर्छौँ तिनै एप्लेटहरू मैले त्यहाँ राखेको छु। मैले आफूले बनाएका भन्दा पनि यहाँ जे जे प्रस्तुत गरेका थियौँ ती एप्लेटहरू मैले जुन हेडिङमा हाम्रो प्रेजेन्टेसन भएको छ ती त्यहाँ राखेको छु, त्यहाँबाट लिन सक्नुहुनेछ। अब हजुरहरूले मलाई युट्युब च्यानलमा गएर भर्खर भर्खर युट्युब च्यानल खोजेको हो मैले। युट्युब च्यानलमा मलाई हेर्न मन लाग्यो भने च्यानल स्ल्यास अम्बिक बराल भनेर हेर्नुभयो भने यसरी यो यस्तो खाले टाउको भएको मान्छे देख्नुहुन्छ। अनि अम्बिक सर
यो टाउको मेरै हो भन्नु।
त्यो टाउको मेरै हो।
यो लुकुन सरले ठिटाको टाउको हो।
अनि अब geogebra.org मा गएर मलाई खोज्नुभयो भने त्यहाँ अब म चाहिने चाहिने कुराहरू पनि राख्छु होला, त्यहाँ गएर खोज्नु होला मलाई। अनि त्यहाँ गएर हजुरहरूले geogebra.org/u Ambik लेख्नुभयो भने ठ्याक्कै मेरो त्यही अघिको टाउको देखाउँछ, यो थोरै डिफ्रेन्ट देखाउँछ क्या त्यहाँ। जस्तो कि geogebra.org/u Ambik भनेर युआरएल लेख्ने ठाउँमा क्या माथिपट्टि टपको जहाँ एड्रेस लेख्छौँ त्यहाँ गएर geogebra.com/u/Ambik भनेर लेख्नुभयो भने मेरो जियोजेब्राको प्रोफाइल देखाउँछ। अनि त्यो प्रोफाइलमा म कस्तो देखिन्छु भन्ने कुरा मैले यहाँ जोडेको थिएँ के अरे, यहाँ रहन्छ। ल अब म यो मेरो यो प्रस्तुतिलाई यहीँ सिद्ध्याएर म कुनै एप्लेट बनाउनतिर लाग्छु है त। आज म यहाँनिर हजुरहरूले जे देख्नुभएको छ यहाँभन्दा अलि राम्रो बनाउँछौँ हामी अहिले। यहाँ मेरो एप्लेट देख्नुभएको छ है हजुरहरूले, ल हेर्नुहोस् यहाँ अहिले एउटा एप्लेट देख्नुभएको छ
देखिएछ देखिएछ।
हो। यो एप्लेट हामी बनाउन आज बनाउनेछौँ। यहाँ अहिले जे देखिया छ त्योभन्दा अलि राम्रो बनाउँछौँ होला, यस्तै यस्तै हल्का म्याथमेटिक्स युज गरेर। र अघिको एप्लेटमा एकचोटि म फर्केर जान मन लाग्यो, हेर्नुहोस् है एउटा बिचबिचको एउटा कुरा देखाउँछु म, हेर यहाँनिर। जस्तो कि यो एप्लेट बनाउँदाखेरि यो नमस्कार लेखेकोलाई म एडिट मोडमा गएँ। ल एकचोटि मैले के लेखेको रहेछु हेर्नुहोस् त, स्केल बक्स 13 भनेपछि 13 टाइम्सले बढा भनेर मैले कमान्ड दिएँ, अनि ब्राकेटमा नमस्कार भनेर लेखेको यसले ठुलो यत्रो नमस्कार निकालिदियो। अनि मैले यो यिनीहरू सबै लेख्ने क्रममा त्यसरी नै लेखेको छु। अब यो कलरहरूको कुरा मैले यहाँ कसरी लेखेँ भन्ने कुरा म देखाउन चाहन्छु। यहाँ मैले के गरेको छु, यहाँ अहिले यसो प्रेजेन्ट गरेँ अनि म त्यता नै लाग्छु। यहाँ मैले स्ल्यास टेक्स्ट रेड आँखा गणित भनेपछि रेड कलरमा आँखा गणित आयो, स्ल्यास ग्रिन हाम्रो गणित लेखेपछि ग्रिन कलरमा आयो। भनेपछि हामीले कुनै पनि कलरको नाम लेखेर टेक्स्ट लेख्यौँ भने त्यसले त्यो टेक्स्टमा कन्भर्ट गर्दो रहेछ भन्ने कुरा हामीले यहाँबाट यो सिकाउन के अरे प्रस्तुत गर्न खोज्यौँ। यो पनि स्केल बक्स युज गऱ्यौँ। अनि यहाँनिर पुगिसके पछाडि यो दुईटामा के डिफ्रेन्स छ भने अघिल्लोमा मैले स्केल बक्स युज गरेर use large, normal size, small, tiny भनेर युज गरेँ र नेम लेखेँ, त्यो अघि प्रस्तुत गरेकै कुरा। सेकेन्डकोलाई मैले स्केल बक्स 1, 1.5, 1मा अल्जेब्रा टिम, 1.5मा अम्बिक बराल, 2मा मुरारी पाण्डे, 2.5 गीता म्याम भन्दै लेखेँ। र यसरी डिफ्रेन्ट तरिकाले हामीले चाहेको कुरा गर्न सक्छौँ भनेर मैले यहाँ देखाएँ। यी सबै मैले जियोजेब्रालाई नै युज गरेर पावर पोइन्ट जस्तो देखाउन प्रयास गरेँ। यो देखाउने बेलामा हामीले के गर्नुपर्छ थोरै कुरा म यहाँ यो एप्लेट देखाउने बेलामा मैले के गरेको छु भने यो माथिपट्टिको भ्यूमा गएर यो लेआउटलाई क्लिक गऱ्यौँ हामीले भने हेर्नुहोस् त यहाँ भएका सबै टिक मैले हटाइदिएको छु क्या, यहाँ भएका सबै टिक हटाइदिएको छु मैले। यो माथिको इनपुटलाई नै हटाइदिएँ, इनपुट हेल्पलाई नै हटाइदिएँ, सोलाई नै हटाइदिएँ। अनि यो सबै जुन छन् नि यो सबैलाई हटाएर हामीले देखाउनु पर्ने हुन्छ। हामीले कुनै पनि एप्लेट कम्प्लिट गऱ्यौँ, फिनिसिङमा आयो भने यसरी सबै कुरा देखाएर हामीले प्रस्तुत गर्ने होइन, हामीले भाइ बहिनीहरूलाई जुन एप्लेट कम्प्लिट गरिसक्छौँ नि, फिनिसिङमा आउँछ नि, फिनिसिङमा आएपछि हामीले हाम्रो एप्लेटहरू यतापट्टि एकातिर अल्जेब्रा छरपष्ट देखाउने, उता स्प्रेडसिट पनि देखाउने, अनि माथिका टुलहरू औजार बौजार नि देखाउने, सबै गरेर नदेखाइकन प्रेजेन्टेसन गर्ने बेलामा यो सबैलाई अनचेक गर्ने, त्यो टिक टिक हटाइदिने र प्रस्तुत गर्ने, एक्सप्लेन गर्ने, जस्तो एप्लेट बनाएको छौँ त्यो अनुसारको हामीले भन्यौँ भने यो सबै टिक हटाइदिइसके पछाडि म यहाँ एउटा कुरा जोड्न खोजेको के हो हेर्नुहोस् है। यो सबै हजुरहरूलाई मैले एप्लेट जब पठाउँछु, पठाइसके पछाडि हजुरहरूले त्यहाँ खोल्ने बेलामा यस्तो देखिन्छ। यस्तो देखिएपछि यहाँ हजुरहरूले त्यहाँ यहाँ के के छ भनेर हेर्न मन लाग्यो भने पहिला भ्यूमा जाने रहेछ, भ्यूबाट लेआउटमा जाने रहेछ, त्यहाँ नभएका टिकहरू सबैलाई टिक लगाउने रहेछ। यो टिक लगाइसके पछाडि अनि त्यहाँ कसरी गरियो भन्ने हेर्ने र हजुरले पनि कुनै एप्लेट बनाउनु भयो भने यसको फिनिसिङ गर्नका लागि टिक सबै हटाइदिइसके पछाडि अब म यहाँ मेनली जोड्न खोजेको कुरा के हो भने हेर्नुहोस् है, यो टिक हटाइदिइसके पछाडि क्लोज गर्ने ठाउँै छैन क्या त्यहाँ। यहाँ हामी अब यो यतापट्टिको सेटिङलाई क्लोज गर्ने कुनै अप्सनै देखिन्न यतापट्टि। त्यसको लागि हामीसँग धेरै तरिका मध्ये एउटा तरिका के हो भने हामीले कन्ट्रोल र ई क्लिक गर्ने, CTRL हाम्रो किबोर्डको कन्ट्रोलसँगै ई क्लिक गऱ्यौँ भने यो हाम्रो यो यतापट्टिको सेटिङ जुन छ अब्जेक्ट प्रोपर्टिज हराउँछ। जस्तो मैले हेर्नुहोस् है त, कन्ट्रोल ई क्लिक गर्छु अनि यो हाम्रो उतापट्टिको सेटिङ जुन देखिरहेको छ त्यो हराउँछ। कन्ट्रोल ई गरेँ हरायो, फेरि कन्ट्रोल ई गरेँ आयो। यसरी हामीले ल्याउने र लाने गर्न सक्छौँ। यता भ्यूबाट हामीले लेआउटलाई क्लिक गरेर पनि गर्न सक्छौँ। यति भन्दै अहिले मैले बनाइराखेको एप्लेट हजुरहरूमाझ पुर्याउनका लागि अहिले म यहाँ सेन्ड गर्छु। अब एउटा हामी सँगसँगै एउटा एप्लेट बनाउन त नयाँ विन्डो खोल्नुहोस् ल, हजुरहरू सबैले एउटा नयाँ विन्डो खोल्नुहोस्, म पनि खोल्छु सँगसँगै। केही छ? ठिक छ नि साथीहरू? अब हामी यहाँ 3 पुस्ता छौँ क्या। मलाई पढाउनु भएको गुरु आदरणीय गुरु रमेश भट्टराईज्यू अनि मैले पढाएका गुरु पनि यहीँ हुनुहुन्छ। तिन पुस्ता भएको हुनाले सम्पूर्णलाई साथी भने है, नरिसाउनु होला।
ल ल, जाउँ जाउँ ठिक छ।
तपाईँले पढाएको को छ अमिर सर?
नमराज सर यहाँ हिजो अस्ति देखाएको थिएँ, नमराज घिमिरे भन्ने हुनुहुन्छ लेखनाथको। ल अब हजुरहरूले यो खोल्नुहोस् है। ल हस्, यसमा पोइन्ट मैले इन्क्रिज गरेँ। अब हामीले सधैँ गरे जस्तो हामीले यो लेआउटलाई माथि लानका लागि धेरै तरिका हुन्छन्, त्यहाँमध्ये एउटा अघि मैले देखाए जस्तो गर्न सक्यो। हेरी यो सेटिङलाई नि कहिलेकाहीँ क्लिक गरेर के आर्छ त, यो सेटिङले के गर्दो रहेछ भनेर हेरौँ न। यहाँ भएका सबैलाई क्लिक गरिदिउँ क्या, बिग्रे बिग्रेला। ल मैले यो सेटिङलाई क्लिक गरिदिएँ, ल हेर्नुहोस् यस्तो आयो। यहाँ मात्रै मलाई यो लेआउटमा गएँ, लेआउटमा यसरी पनि जान सकिँदो रहेछ त। अब मलाई यो इनपुट माथि चाहिएको हो, त्यसो भएर मैले माथिपट्टि इनपुट भएकोलाई क्लिक गरेँ। अनि ल यसो गरिसके पछाडि अब हामीलाई अब म यो सेटिङ क्लोज गरेँ। अब ए प्लस बीको होल स्क्वायर बनाउन छ। होल स्क्वायर बनाउनका लागि पहिला हामीले म्याथमेटिक्स सोच्नु पर्यो। सपोज अब ए स्क्वायर ए प्लस बीको होल स्क्वायर बनाउन छ भने बिचमा एउटा स्क्वायर चाहियो। चाहिसके पछाडि यतापट्टि माथिपट्टि एबी भन्ने चाहियो होइन, अनि यता साइडमा पनि एबी भन्ने चाहियो। अब यो थोरै, यो धेरै टाइम लाग्दैन है, एकैछिन म थोरै यसको म्याथमेटिक्स भन्छु, जानेको साथी झर्को नमानिदिनु होला एकछिन। अब यसमा यतापट्टि माथिपट्टि एउटा एबी भन्ने चाहियो होइन, ए प्लस बीको होल स्क्वायर आयो गर्दैछौँ है अहिले हामी, यसरी चाहियो। र माथिपट्टि एउटा बी स्क्वायर भन्ने चाहियो। ल यसरी बी स्क्वायर चाहियो। बी स्क्वायर हामीले यसरी बनायौँ, अलि बी स्क्वायरवाला अलि देखिएन क्या है, यस्तो बनायौँ।
अलि मोटो ल्याउनु, मोटो।
मोटो यो फर्मेटबाट मोटो ल्याउनु पर्ने है सर, हो मोटो ल्याउँछ है त, केही छैन। ल मोटो ल्याउनु त। ल यसरी एउटा आयो।
यो ए स्क्वायर आयो। अब हामी ए स्क्वायर पछाडि माथिपट्टि एबी भन्ने हामीले बच्चाहरूलाई गरेर देखाउनेमा एबी भन्ने चाहियो, माथिपट्टि एबी चाहियो, अनि यता साइडमा पनि एबी चाहियो, अनि त्यस पछाडि माथिपट्टि गएर बी स्क्वायर चाहियो। अब यो यसको प्लानिङ पहिला दिमागले सोच्नु पर्यो यस्तो बनाउन चाह्यौँ भनेर। यस्तो बनाउन चाहिसके पछाडि हामी स्ट्याटिक बनाउँदै छैनौँ, डाइनामिक बनाउँदैछौँ। डाइनामिक बनाउनका लागि हामीले ए भन्ने कुनै पोइन्ट ए र बी खोज्यौँ। त्यो ए र बी खोजिसके पछाडि हामीले के गर्यौँ भने यहाँबाट यहाँसम्मको भ्यालु ए होला, यहाँबाट यहाँसम्मको बी होला भन्ने सोच्यौँ। अब यसलाई थोरै, अब यो थोरै पातलो यसले खोज्यो है त। अब यसमा यहाँनिर यो यहाँबाट यहाँसम्मको भ्यालु ए होला, यहाँबाट यहाँसम्मको भ्यालु बी होला, अनि त्यस्तै गरेर यतापट्टि पनि यो ए होला। अब यहाँबाट यहाँसम्मको नि यो भ्यालु बी हुनु पर्यो, यो भ्यालु ए हुनु पर्यो। यसरी हामीले हेर्दै गयौँ भने हामीले यसमा युज हुने के के हुन्छ त कोअर्डिनेट भनेर सोचौँ। अब सुरुको कोअर्डिनेट भनेको त हामीले 0, 0 हो, यसमा बढी सोच्नै परेन। अब सेकेन्ड यो 3 भएको ठाउँको कोअर्डिनेट भनेको हामी यदि ए सपोज गर्दैछौँ भेरिएबल भने ए, 0 हुनु पर्यो। अब यो 3 जहाँ छ त्यहाँनिरको कोअर्डिनेट ए, 0 हुनु पर्यो। जहाँ 4 छ त्यहाँनिरको कोअर्डिनेट ए प्लस बी हुनु पर्यो, ए प्लस बी कमा 0 हुनु पर्यो। अनि त्यहाँभन्दा माथि गइसके पछाडि यता यो 3 जहाँ छ त्यहाँनिरको कोअर्डिनेट 0, ए हुनु पर्यो। अनि त्यस्तै गरेर यो भित्रपट्टिको कोअर्डिनेट हामीले यी कोअर्डिनेटहरू के के हुन्छन् भन्ने सोच्नु पर्यो पहिला। अब यो भित्रपट्टिको कोअर्डिनेटको लागि मैले यहाँ राखेर ए कमा ए हुन्छ भन्ने सोच्नु पर्यो। त्यस पछाडि यो ए भन्ने ए कमा ए भन्ने कोअर्डिनेट कहाँको हो भनेर सोच्नु पर्यो भने यो हेरियो कोअर्डिनेट हो भन्ने सोच्नु पर्यो। अब यी कोअर्डिनेटहरू कति कति हुन् भन्ने हामीले पहिला सोच्यौँ र त्यही अनुसार बिस्तार बिस्तार गर्दै गयो भने ठ्याक्कै बनिहाल्छ त होइन। 0,
समीक्षा, तपाईँ अहिले लेखिराख्नु भएको छ नि कोर्डिनेट, त्यो कहाँबाट केबाट हो?
हजुर
त्यो जुमको कि के भयो?
यो जुमबाटै हो सर।
यो जुममा टेक्स्ट पनि हुन्छ?
अब हजुर, अनि यो कोअर्डिनेट कति होला भन्दा ए यक्स कोअर्डिनेट ए होला होइन, ए युनिट, अनि y coordinate A plus B होला। यो अहिले सँगसँगै फेरि एक्सप्लेन गरेर गर्छौँ है हामी। यो पहिला हामीले सोच्नु पर्यो के गर्दैछौँ, प्लानिङ के हो, यसको म्याथमेटिक्स के हो भन्ने गरौँ डिस्कस भनेर मैले यो लेखेँ है। अनि यो भर्टेक्स कति होला, यो चुच्चो माथिपट्टिको चुच्चो भनेर हामी छलफल गऱ्यौँ भने यो ए प्लस बी होरिजेन्टल अनि भर्टिकल पनि ए प्लस बी नै जानु पर्यो, ए प्लस बी नै जानु पर्यो। अब यो गराउने हजारौँ मेथड हुन्छन् है साथीहरू, यहाँ मैले एउटा मेथड प्रस्तुत गर्दैछु, कतिले जानिराख्नु भएको छ। ए प्लस बी होरिजेन्टल अनि भर्टिकल ए जानु पर्यो। यसरी हामीले हरेक पोइन्टको कोअर्डिनेट के हुन्छ भन्ने सोच्यौँ भने यहाँ त यो जियोजेब्रामा धेरै एप्लेटहरू बनाउँदा म्याक्सिमम् एप्लेटमा हामीले त्यसको कोअर्डिनेट के हुन्छ भन्ने मात्रै सोच्यो भने धेरै एप्लेटहरू बनिहाल्छ त्यत्तिकै। यो उतापट्टि हाइट एन्ड डिस्टेन्सका कुराहरू छन् होइन, जहाँसुकै यो ग्राफसँग खेल्न सिक्यौँ भने हामी एकदम राम्रो राम्रो एप्लेटहरू बनाउन सक्छौँ। अब यसरी हामीले देख्न सक्छौँ यी पोइन्ट, यो एकमा यी, यो त हाम्रो म्याथमेटिक्स होइन त नि, यो जियोजेब्रै होइन, हामीले त हाम्रो म्याथमेटिक्स लेखिदिने हो क्या यहाँ त। ल हामीले यही पढेका थियौँ, यही भर्छौँ। अब भनेपछि हामीलाई ए भन्ने एउटा भेरिएबल रहेछ होइन, एउटा स्क्वायर बनाउन पर्यो सुरुमा, त्यो स्क्वायरको सबै साइडहरू ए ए ए हुने स्क्वायर बनाउन पर्यो भन्ने सोच्यौँ हामीले पहिला, सबै ए ए भएको है। अब यहाँ सबै कोअर्डिनेट ए हुनु पर्यो अनि बिबी कोअर्डिनेटले इन्क्रिज हुनु पर्यो, हाम्रो यो प्लानिङ भयो क्या। यस्तो प्लानिङ हुनका लागि त हामीलाई दुईवटा स्लाइडरहरू चाहिए। दुईवटा स्लाइडरहरू ल्याउनका लागि हामीले इनपुटमा गएर हेर्नुहोस् त है त, म एउटा कुरा गर्छु यहाँ। जस्तो मैले डाइरेक्ट 5 हानेर इनपुट इन्टर गरेँ कि केही गरिनँ, 4 हाने इन्टर गरेँ अनि भनेको यस्तो यसलाई यसो यो रेडियो बटनलाई टिक्क टिक्क पारेपछि सो हाइट बटनलाई यसले के गर्छ हेर्नुहोस्, यो स्लाइडर क्रिएट गरौँ क्या अटोमेटिकल्ली।
मैले स्लाइडर भनेर लेखेको थिइनँ नि, तर यसमा प्रब्लम के आइदियो भन्दा हामीलाई मिनिमम 0 होस्, म्याक्सिमम चाहिँ 5सम्म होस् भन्ने चाहेका थियौँ भने यसले त अटोमेटिकल्ली -5 र +5 बनाइदियो। भनेपछि हामीले कुनै पनि नम्बर इनपुटमा गएर कुनै पनि नम्बर हान्यौँ भने त्यसले स्लाइडर क्रिएट गर्छ कि। जस्तो कि 8 हानेर इन्टर गऱ्यौँ, रेडियो बटन क्लिक गऱ्यौँ भने यसले स्लाइडर क्रिएट त गर्यो, तर यो स्लाइडरको मिनिमम -5 भयो, म्याक्सिमम हामी 10 दियो। जस्तो अब हामीले यहाँ 100 हान्यौँ र इन्टर गरिदियौँ भने यसले अर्को स्लाइडर क्रिएट गर्यो, त्यो स्लाइडरको पनि मिनिमम कति छ, -5 छ, म्याक्सिमम 200 दियो। भनेपछि हामीलाई कुनै पनि इनपुटमा भेरिएबल क्रिएट गर्दाखेरि हान्यौँ भने त्यसले स्लाइडर क्रिएट गर्छ अटोमेटिकल्ली स्लाइडर। तर अहिले हामीलाई चाहिएको चाहिँ अटोमेटिकल्ली स्लाइडर क्रिएट गर्दा मिनिमम नेगेटिभ साइडमा पनि लेन्थमा जाने भयो, हाम्रो अहिलेको मा त नेगेटिभ साइडमा नजाओस् भन्ने हो। त्यसको लागि हामी के गरौँ भने ए is equals to अब इनपुटमा गएर इनपुट बक्समा गएर सुरुमा हामीले SLIDER भनेर स्लाइडरको मिनिमम 1 होस्, म्याक्सिमम 5 होस्, 1 1ले बढोस् भन्ने चाह्यौँ भने 1, 5, 1 राख्यौँ। यदि डेसिमलमा इन्क्रिज गराउन चाहने हो भने डेसिमलमा इन्क्रिज गराउन चाहन्छौँ। यदि स्लाइडरको नेम हामीले अगाडि नै राख्न मन लाग्यो भने ए is equal to भनेर राख्न पनि सक्छौँ। ए is equal to राख्थ्यौँ भने हामीले नाम दियौँ के केही नलेखी हामीले छोडिदियौँ भने पनि त्यसले अटोमेटिकल्ली ए is equal to भन्ने नै बुझ्छ कि सुरुमा अल्फाबेट नम्बर ए नै दिन्छ यसले। अनि बी is equal to त्यस्तो सेटिङ छ यसमा। बीमा पनि हामीले SLIDER भनेर स्लाइडरको मिनिमम 1, म्याक्सिमम 5, इन्क्रिमेन्ट 1, 1 1ले बढोस् भन्ने चाह्यौँ, 1बाट 5सम्म इन्क्रिज होस् भनेर सानो लियौँ है एकछिनलाई। अब यही कुरा इनपुटमा हानौँ त के हुन्छ हेरौँ। A is equals to SLIDER slider, स्लाइडरको minimum 1, maximum 5, increment 1 भनेर हान्यौँ भने यसले यहाँ आउटपुट देखाइसक्छ क्या, देखायो। अनि फेरि अर्को हान्नु पर्यो बी is equal to भनेर नहानी डाइरेक्ट स्लाइडर हाने पनि बी भन्छ है, बी दिन्छ। मैले बी is equal to लेखेर SLIDER भनेर हामीले केही पनि नलेखी डाइरेक्ट हान्यौँ भने त्यसको मिनिमम र म्याक्सिमम यसलाई अटो सेट गर्छ, तर -5 मिनिमम हुँदो रहेछ होइन। तर हामीलाई चाहियो अहिले बीको मिनिमम 1, म्याक्सिमम 5, इन्क्रिमेन्ट 1 चाहियो। ल चाहियो भने यस्तो इन्टर गऱ्यौँ। अब एकछिनलाई हामी सबैले एउटै गर्दैछौँ भनेपछि मैले के गराएँ भने यो 3मा राख्नु होला भने है। अहिलेलाई यो स्लाइडरको इन्क्रिमेन्ट 1 1ले इन्क्रिज नगराइकन डेसिमलमा इन्क्रिज गर्न नै मिल्यो। त्यसको लागि मैले यसरी लेखिसकेको छु। हजुरहरूले चेन्ज गर्नको लागि डबल ट्याप गर्नु होला। यो स्लाइडरलाई डबल ट्याप गरेपछि यो सेटिङ खुल्छ। मैले यो कुरा पनि देखाउनको लागि यस्तो गर्दैछु है। यो इन्क्रिमेन्टमा गएर इन्क्रिमेन्ट त 1 1ले बढेको अलि ठिक लागेन हो भन्ने लाग्यो भने यसलाई 0.1 भनेर राखिदिन पनि सक्नुहुन्छ। यसरी 0.1 भनेर इन्क्रिमेन्ट पहिल्यै राख्न पनि सकिन्छ है। मैले यसरी चेन्ज पनि गर्न आवश्यक कहिलेकाहीँ पऱ्यो भने यसरी इन्क्रिज गर्न सकिँदो रहेछ भन्ने। यो बीलाई पनि डबल ट्याप गऱ्यौँ अनि स्लाइडरको मिनिमम 1, म्याक्सिमम 5, इन्क्रिमेन्ट 1 छ, यसलाई पनि 0.1 राखिदिन मन लाग्यो ल भने यसरी चेन्ज गर्न पनि सकिन्छ भनेर मैले देखाउन खोजेँ। त्यसका लागि मैले सुरुमै यहाँ इनपुटमा गएर स्लाइडर 1, 5, 1 भनेर लेखेको छु। त्यसको ठाउँमा 0.1 लेखिदिएको भए हुन्थ्यो, तर हामीले गल्ती गरिसकेपछि सच्याउने कसरी पनि जान्नु पर्यो नि होइन। त्यसको लागि धेरैचोटि एप्लेटहरू बनाउँदा फर्स्ट टार्गेटमै हामीले सोचेको हुन पनि सक्छ। त्यस कारणले हामीले बनाएको मिनिमम र म्याक्सिममलाई चेन्ज गर्न मन लाग्यो भने स्लाइडरलाई डबल ट्याप गरेपछि त्यसको सेटिङ अप्सनमा गइन्छ अनि त्यसको मिनिमम म्याक्सिममहरू हामी चेन्ज गर्न सक्छौँ भनेर मैले कुरा भने। यो गर्ने तरिका धेरै छन्। धेरै तरिकामध्ये एउटा भने एउटा चाहिँ राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजतिरबाट जान पनि सकिन्छ। एउटा तरिका यसरी राइट क्लिक गर्ने, अब्जेक्ट प्रोपर्टिज गएर चेन्ज गर्न पनि सकिन्छ। अर्को छिटै जान मन लाग्यो भने त्यसलाई दुईचोटि झापड हानिदियो, ठ्याक्कै सेटिङमा पुग्दो रहेछ है नि त। अब त्यस पछाडि यो जे जे गऱ्यौँ हामीले, अब हजुरहरूले पनि म सँगसँगै के गर्नु होला भने यो ए को भ्यालुलाई 3मा पुऱ्याइदिनु होला है। ए को भ्यालु ट्याक्कै 3मा लगेर छोडिदिनुहोस् त ल, एउटै देखिन्छ नि हेर्दाखेरि। बीलाई 1मै छोडिदिनु, एलाई 3मा छोडिदिनु र यहाँ हामीले जे जे गरेका छौँ त्यही त्यही इनपुटमा गएर हालिदिनु पर्यो। फर्स्ट कोअर्डिनेट भनेको 0, 0 हान्यौँ, फर्स्ट कोअर्डिनेट भनेको 0, 0 भयो। अब हामीले के के हान्छौँ भन्ने कुरा म यहाँ साइडमा त्यहाँ जे जे देखिया छ त्यही त्यही हानौँ। पहिला यो बिचको स्क्वायरको हानौँ, त्यस पछाडि सेकेन्ड स्टेपमा बल्ल हामीले सेकेन्ड टाइपको हानौँ। सुरुमा हामी 0, 0 गऱ्यौँ अनि इन्टर गरौँ। सेकेन्डमा ए, 0 गऱ्यौँ भने ए, 0 भन्ने पोइन्ट आयो। अनि थर्डमा हामीले माथिपट्टि गएर ए, ए भन्यौँ भने सी पोइन्ट आयो। अनि फोर्थमा हामीले ए, 0, ए गऱ्यौँ, फोर्थ पोइन्ट आयो। यसरी फर्स्ट सेकेन्ड थर्ड फोर्थ पोइन्टहरू पहिला कम्प्लिट गरौँ। त्यस पछाडिका पोइन्टहरू कसरी गर्ने भन्ने कुरा हामीले फेरि छलफल गरौँला। यहाँ जे जे छ त्यही त्यही गरे पनि हुन्छ हुनलाई। ल अब सेकेन्ड पोइन्ट भनेको हाम्रो के हो, 0, ए हानेपछि त्यो स्क्वायरको सेकेन्ड पोइन्ट आयो। ए कन्ट्रोल जेड गरेँ मैले, उता जे भने त्यही गर्छु है। ए, 0 भने जसरी हान्दा पनि हुन्छ, जे भनिएको छ त्यसरी हानौँ न एकछिन। ए, 0 हाने, थर्डमा मैले ए, ए हाने, फोर्थमा मैले 0, ए हाने। उता मैले जे साइडमा देखाएँ त्यही हाने। त्यो हानिसके पछाडि अब हामीलाई यी पोइन्टहरू साइडका ल्याउन मन लाग्यो। अब यसको लागि हामीसँग धेरै तरिकाहरू छन्। मैले अघि जे देखाएँ त्यो एउटा तरिका, अब जे देखाएको छैन त्यो भन्छु, हेर्नुहोस् है त कस्तो हुन्छ। अब यसलाई मैले क्लियर गरेँ। अब यो एबिसिडी भन्ने पोइन्ट आइसके पछाडि एकछिन, अब मलाई यो बी भन्दा यतापट्टि एक युनिटले बढ्ने एउटा पोइन्ट चाहिएको छ, बी युनिट बढाउनु छ। बी भन्ने कोअर्डिनेट जति छ त्यो बी भन्ने कोअर्डिनेटमा यो बीको कोअर्डिनेटमा हामीले के गरिदियौँ, बी, 0 गरिदियौँ भने के हुन्छ, त्यो भन्नु र ए, बी, 0 भन्नु एउटै मिनिङ हो, त्यो पनि बुझ्नु होला। फेरि बीको कोअर्डिनेटमा अब हामीले बी, 0 प्लस गरिदिने भनेको बी युनिट साइडमा आउने हो। यो भनेको र हामीले ए प्लस बी, 0 भन्नु एउटै हो भनेर बुझ्नु पर्यो, एउटै हो नि। त्यसका लागि हामीले ए प्लस बी, 0 लेख्दा पनि भयो। अब यहाँ हामीले वरिपरिका पोइन्टहरू क्रिएट गर्नका लागि मैले यहाँनिर अब के लेख्छु म, मलाई अघि भनेको एउटा तरिका भयो। अर्को तरिका मैले के लेख्छु भने बीको कोअर्डिनेटमा बी, 0 थप्दिने, एउटा पोइन्ट आउँछ। सीको कोअर्डिनेटमा के गरिदिने, फेरि बी, 0 नै थप्दिने, अर्को पोइन्ट आउँछ। हामीले त बी युनिट इन्क्रिज गराउन छ नि। फेरि सीको कोअर्डिनेटमा अब हामीलाई माथिपट्टि जान छ होइन, सीको कोअर्डिनेटमा हामीले यो सीको कोअर्डिनेटबाट बी युनिट यता आएर बी युनिट माथि जान छ नि, बी, बी गऱ्यौँ भने त्यहाँभन्दा माथिको अघि मैले जे भने त्यही गर्दा नि हुन्छ है। अनि सीको कोअर्डिनेटमा यसको म्याथमेटिक्स, यो म्याथमेटिक्स नै बुझौँ भनेर मैले यतातिर नै लागेँ। 0, बी गऱ्यौँ। अनि डीको कोअर्डिनेटमा हामीले के गऱ्यौँ भने 0, बी गऱ्यौँ। यो भन्नु र अघि भनेको कुरा एउटै हो, एउटै म्याथमेटिक्स।
अम्बिक सर अनम्युट गरेर बोल्नु होला त।
हस् सर, अब हामीले म बोलेको सुनिएको छ सर?
सुनिया सर, सुनिया, ठिक छ, एकदम ठिक छ।
सुनिएछ सर, सुनिएछ।
सर, राम्रो छ एकदम।
हेर्नुहोस् है, यसको म्याथमेटिक्स अघि मैले भनेको म्याथमेटिक्स र यो म्याथमेटिक्स एउटै हो भनेर बुझिदिनु होला। यहाँनिर यो बीको कोअर्डिनेटमा बी, 0 गर्नु र ए प्लस बी, 0 गर्नु एउटै म्याथमेटिक्स हो भन्ने बुझ्न पर्यो। सीको कोअर्डिनेटमा बी, 0 गर्नु र अघि हामीले जे भन्यौँ त्यो गर्नु एउटै हो भनेर बुझौँ। यहाँभन्दा माथिपट्टिको पोइन्टमा सीको कोअर्डिनेटमा बी, बी प्लस गर्नु भनेको पनि त्यही म्याथमेटिक्स भयो। यिनै कुराहरू हामी पाले पालो मैले साइडमा जे लेखेको छु ती पाले पालो हान्यौँ भने के हुन्छ त भन्ने जादु हेरौँ नि त। हामीले दिएको यसलाई हामीले के कमान्ड दिन्छौँ त्यहीमा गर्छ यसले। जस्तो कि मैले अब सी प्लस सीको कोअर्डिनेटमा सी प्लस बी, 0 गरेँ भने सीभन्दा राइटतिर एउटा पोइन्ट आयो। अब त्यहाँभन्दा ई भन्दा अझै माथिको पोइन्ट चाहियो भने दुईवटा तरिका, एउटा तरिका ई प्लस 0, बी गर्दा नि हुँदो रहेछ, अब सीबाटै जान्छु भन्ने लाग्छ भने हामीले के गर्न पनि सकियो भन्दा यसको म्याथमेटिक्स के हो भन्ने बुझ्यौँ भने यो केही पिडिएफ सिडिएफ प्रोटोकल केही चाहिन्न, बुझ्नु पऱ्यो main. C plus B comma B गऱ्यौँ भने त्यहाँभन्दा माथि यो पोइन्ट आयो। अब फेरि हामीले त्यहाँ मैले साइडमा जे लेखेँ त्यही कुरा गर्दैछु है। सी प्लस अब 0 कमा बी गऱ्यौँ भने सीभन्दा माथिको बी युनिट माथिको पोइन्ट आउने भयो। अनि फेरि डी भन्ने पोइन्टमा हामीले के गर्यौँ, 0 कमा बी गऱ्यौँ भने त्यहाँभन्दा माथिको पोइन्ट आयो। यी सबै पोइन्टहरू आइसके पछाडि बी प्लस यहाँ एउटा पोइन्ट मैले थ्योरी भने मुखले गरेको छु, B plus B comma 0 B comma 0 गरेर हामीले एउटा पोइन्ट बनाउनु पर्यो। यसरी सबै पोइन्टहरू आए पक्का। अब हजुरहरूले मैले जे जे जुन जुन गर्छु त्यही त्यही सँगै गर्नुभयो भने एउटै कमान्डले काम गर्छ, न त फरक पर्न सक्छ है। पहिला सुरुमा यो बिचको बनाऊ, सबै साथीहरूले यो बनाउन भन्दा पहिला हामीले के गर्न सक्छौँ हेर्नुहोस् है त। जस्तो कि यसरी यसरी बनाउँदै जाँदा यहाँ मेरो यो जुन ट्रायङ्गल बनेको छ, ट्रायङ्गलको वरिपरि हाँगा बिँगा आएछन् छैनन्, यी नआउन्, यिनीहरूको नेम नआओस् भन्ने चाह्यौँ कि हामीले। त्यस्तो चाह्यौँ भने के गर्न सकिन्छ भन्ने बारेमा छलफल गरौँ त एकछिन। जस्तो कि मैले भन्न खोजेको कुरा बुझ्नुहोस् है। यो एउटा लाइन सेगमेन्टमा जानुहोस्, लाइन सेगमेन्टको हामीलाई त्यसको नेम चाहिएन क्या। हरेकचोटि नेम हटाउनु भन्दा पहिल्यै हामीले ट्रिक के गर्न सक्छौँ भन्ने कुरा म छलफल गर्दैछु। जस्तो यसको नाम यफ दिएको छ, यो यफ नआओस् क्या, हरेकचोटि यफ नआओस् भन्ने चाहन्छौँ भने हामीले यो लाइन सेगमेन्ट टुल सेलेक्ट गरेपछि यो स्टाइल बारमा जाने, यो ग्राफिक्सको आडाको यहाँ ए लेखेको छ, त्यहाँ यसलाई हिडन क्लिक गरिदियौँ भने र हामीले अब लाइन ड्र गऱ्यौँ भने त्यो क्लियर आउँछ क्या, त्यसको नेम आउँदैन। हामीलाई नेम चाहियो भने नेम एन्ड भ्यालु यहाँ दिएको अप्सन मध्ये अरू अरू जे चाहिएको छ त्यही गर्न मिल्यो। ल एकैछिनलाई मलाई अहिले यो पोइन्टको नाम चाहियो तर लाइन सेगमेन्टको नाम चाहिएन भनेर मैले सोचेँ भने के गर्ने रहेछ भनेर हामीले थाहा पायौँ भन्दा म त्यो कुरा फेरि रिपिट गर्छु है त एकचोटि। के गर्न सकिँदो रहेछ भन्दा धेरै तरिका छन्, त्यहाँमध्ये एउटा लाइन सेगमेन्टमा जाने, त्यो लाइन सेगमेन्ट ड्र गर्ने। त्यसो गर्दा गर्नभन्दा पहिला हामीले के गर्ने, लाइन सेगमेन्ट सेलेक्ट गरिसके पछाडि त्यो लाइन सेगमेन्ट ड्र गर्नभन्दा पहिला यो हिडन भन्ने क्लिक गर्ने क्या। यस्तो हिडन भन्ने क्लिक गऱ्यो भने त्यसको नेम दिँदैन, नदिए पछाडि अब फाइदा के हुन्छ हेर्नुहोस्। त्यो यो पछाडि लास्टमा फिनिसिङ गरे नि हुने तरिका छन् है, छन त हिजो अस्ति सिकेका कुराहरू तरिकाले गरे नि हुन्छ। मलाई अलि यस्तो गर्न कम्फर्टेबल लाग्ने भएर मैले यस्तो भने। अब मैले यसलाई यो अब म के गर्दैछु भने यहाँ त हामीले चारवटा क्वाड्रिलेटरल बनाउनु छ। त्यो क्वाड्रिलेटरल बनाउनका लागि मैले के गरेँ भने फर्स्टमा लाइन सेगमेन्टमा गएँ, एउटा लाइन सेगमेन्ट ड्र गर्न खोजेँ, त्यसको नेम दियो थियो भन्ने लाग्यो भने मैले के गरेँ, लाइन सेगमेन्ट क्लिक गरेर यहाँ स्टाइल बारमा गएर यो ग्राफिक्स लेखेको लन्चरलाई क्लिक गरेँ। त्यो लन्चरलाई क्लिक गरेपछि यो यहाँ दिएका धेरै अप्सनहरूमध्ये मैले हिडन क्लिक गरेर लाइन ड्र गरेँ भने त्यो लाइन सेगमेन्टको नाम आएन। यो कुरा मैले धेरैचोटि रिपिट गरेँ, अब बुझ्नुभयो होला सायद। अब यो मैले त यो देखाउन बनाएको थिएँ, यिनीहरूलाई मैले डिलिट गरेँ। अब मलाई खास चाहिँ क्वाड्रिलेटरल चाहिएको, यो पोलिगनमा जान्छु म, यो पोलिगन टुलमै सुरुकोमै गएँ र पालै पालो एबिसिडी क्लिक गरेँ, ABCDA। यसो गरेपछि हेर्नुहोस् त सफा आयो नि त, वरिपरिका लाइनहरू आएनन्। म्यानुअल्ली पछाडि क्लियर गरे पनि हुन्थ्यो, मैले यसरी गरेँ है त। अब मैले एबिसिडी क्लिक गरिसके पछाडि अब म के गर्छु भने बिआइई भन्ने क्लिक गर्छु। हजुरहरू पनि त्यही गर्नु होला, बिआई जहाँबाट सुरु गरेर जहाँ इन्ड गरे नि हुन्छ, तर यो मैले अहिले बनाउँदै गरेको बनाउनु भयो भने यो सेकेन्डको आयो। त्यस पछाडि यो बनाउँदाखेरि यिनीहरूको नाम के हो भन्ने ल्याउन मन लाग्यो भने फेरि हामीले यहाँ गएर यो नेममा राखिदियौँ भने अनि फेरि ड्र गर्दा नेम पनि आउँछ क्या, त्यस्तो गर्न नि मिल्यो। फेरि यी क्वाड्रिलेटरलहरू यसरी मैले यो यसलाई यसरी क्लिक गरेर यसरी कम्प्लिट गर्ने, यसको त नाम आएन, मलाई त नाम चाहिएको थियो भनेपछि मैले नेममा क्लिक गरिदिएको नेम आयो। अनि यसरी पालै पालो क्लिक गरेँ। मलाई यिनीहरूको नाम त के हो भन्ने म थाहा पाउन मन लाग्यो भने मैले यहाँ गएर लाइनको सेगमेन्टको चाहिएन, यसरी प्लानिङ गरेर Q1 Q2 Q3 Q4 आयो, तर सुरुको आएन। सुरुको ल्याउने कसरी भन्दा त्यसलाई क्लिक गर्ने। अब सरी, मैले सेफ मोडमा जान बिर्सेछु। सेफ मोडमा जानको लागि किबोर्डमा भएको ESC भन्ने स्केपलाई क्लिक गरे छिटै पुगिन्छ, नत्र म्यानुअल्ली यता गएर यसरी यसलाई क्लिक गरेर यो मुभ मोडमा जान सकिन्छ सेफ मोडमा। अब यहाँ सुरुको क्वाड्रिलेटरलको नाम Q1 हो। अब हामीले यसलाई सुरुको बिचकोलाई क्लिक गरेर माथि गएर यो नेम क्लिक गरिदियौँ भने नेम आयो नि, Q1 आयो। अनि यतापट्टिको बिचकोलाई क्लिक गरेर माथि गएर यसरी नेम गरिदियौँ भने नेम आयो। भनेपछि Q1 Q2 Q3 Q4 आयो। अब Q1लाई पनि सारौँ, Q2लाई सारौँ, Q3लाई सारौँ, Q4लाई सारौँ भन्ने हाम्रो मन भयो। ल, हामीलाई सार्न मन लाग्यो, उसलाई यता मुभ गराउन मन लाग्यो। धेरै टेक्निक छन्, त्यहाँमध्ये म एउटा टेक्निक हामीसँग टाइम पनि कम भएको हुनाले एकदम छिटो सिद्धिने टेक्निक गर्छु। अब एउटा स्लाइडर ल्याउनु पर्छ त यसलाई मुभ गराउनको लागि है। हेर्नुहोस् त, यसलाई बीलाई क्लिक सारेको त्यस्तरी बढ्यो नि, चट्ट डाइनामिक भयो। यसलाई पनि साऱ्यो भने त्यस्तरी हुन्छ, यसलाई पछि सारौँला है। अब यो यतातिर कहाँ ल्याएर राख्ने त त्यो पोइन्ट राख्ने लोकेसन चाहियो नि हामीलाई। त्यो पोइन्ट सपोज हामीलाई यो पोइन्ट यो आई छ, आईबाट 2 युनिट टाढा लगेर यो सुरुको क्वाड्रिलेटरलाई सार्न पर्यो। सपोज 2 2 युनिट टाढा राख्न मन लाग्यो भने के गर्ने? त्यस्तो भएको अवस्थामा अब हामीले सुरुमा यो आई भन्ने पोइन्टबाट 2 युनिट टाढा राख्नु पर्यो भने 2, 0 हान्नु पर्यो। आईबाट 2 युनिट टाढा लाँदैछौँ भने I plus 2, 0 गऱ्यौँ भने त्यहाँ एउटा पोइन्ट क्रिएट हुन्छ। त्यस्तै गरिदिउँ गएर। अब हामीले इनपुटमा जाउँ अनि आई भन्ने पोइन्टमा यदि 2 युनिट टाढा सार्न चाह्यौँ भने 2, 0 हानिदिउँ, एउटा पोइन्ट आयो जे भन्ने। अब यो Q1लाई जेसम्म सार्न छ, त्यसको लागि एउटा स्लाइडर चाहियो। स्लाइडर के is equal to भनेर लेख्थ्यौँ, के is equal to SLIDER लेखेर स्लाइडरको मिनिमम 0 म्याक्सिमम 1 इन्क्रिमेन्ट 0, 0 1तिरै गएँ है म, यहाँ धेरैतिर गइनँ, हामीसँग टाइम कम भएको हुनाले 0 र 1को लिएँ। मैले यहाँ के गरेँ भने सेकेन्डमा के is equal to लेखेँ अनि स्लाइडर लेखेँ, त्यसको मिनिमम 0 लेखेँ, म्याक्सिमम 1 लेखेँ, इन्क्रिमेन्ट 0.01 लेखेँ। अब पहिला मैले त्यो आईभन्दा टाढा एउटा पोइन्ट क्रिएट गरेँ, हेर्नुहोस् यी I plus भनेर लेखेँ अनि एउटा स्लाइडर क्रिएट गरेँ। यो पालै पालो जुन पहिला गरे नि हुन्छ। अब के भन्ने स्लाइडर आयो, यो के भन्ने स्लाइडर जुन छ त्यो स्लाइडरले हामीले मुभ गर्न चाहेका छौँ। अब हामी इनपुट बारमा जान्छौँ र इनपुट बारमा गएर हामी अब के गर्छौँ हेर्नुहोस् है त। अब म यहाँ पहिला यता लेख्छु है। यसको लागि हामी इनपुटमा जाउँ, इनपुटमा गएर हामीले ट्रान्सलेट गरौँ। ट्रान्सलेट गरौँ, केलाई ट्रान्सलेट गरौँ? Q1लाई ट्रान्सलेट गरौँ भनेपछि Q1लाई सार्न चाह्यौँ। अनि केले सार्ने भन्दा एउटा भेक्टर क्रिएट गर्नु पर्यो, के टाइम्स जे कोअर्डिनेट, जे को कोअर्डिनेटबाट ए को कोअर्डिनेट माइनस गर्दा आउने एन्सरलाई त्यो स्लाइडरले मल्टिप्लाई गर्यो भने एउटा पोइन्ट क्रिएट हुन्छ क्या, भेरिएबल पोइन्ट क्रिएट हुन्छ। त्यो पोइन्टले हामी स्लाइडर, त्यो भेक्टरले हामीले ट्रान्सलेट गरौँ। भेक्टर लेखेर K times vector J comma A लेखे पनि एउटै मिनिङ हुन्छ है, त्यो बुझ्नु होला। यहाँ यो लेख्ने सट्टा हामीलाई यस्तो लेख्न मन लाग्यो भने ट्रान्सलेट लेख्नुभयो, केलाई ट्रान्सलेट गर्ने? Q1लाई ट्रान्सलेट गर्ने, के टाइम्स अनि भेक्टर लेखेर कहाँबाट कहाँ पुर्याउने भन्दा एबाट जेमा पुर्याउने भन्नु र त्यो भन्नु एउटा मिनिङ हुन्छ भनेर हामीले बुझौँ। अहिले मैले यो माथिल्लो अप्सन जुन छ त्यो गरेँ है त अहिले एकछिनलाई। अब त्यसको लागि हामीले इनपुटमा गएर ट्रान्सलेट गरौँ Q1लाई के टाइम्स अब यो टाइम्सको लागि बिचमा एस्ट्रिक राख्नुपर्छ अथवा स्पेस दिनुपर्छ, थाहा छ हजुरहरूलाई। ट्रान्सलेट लेखौँ। ट्रान्सलेट गरेपछि केलाई ट्रान्सलेट गर्ने? Q1लाई ट्रान्सलेट गर्ने। कहाँ ट्रान्सलेट गर्ने? भेक्टर भनेको के टाइम्स त्यसको कोअर्डिनेट भनेको final coordinate J minus A गऱ्यौँ भने एउटै मिनिङ हुन्छ भनेर मैले के हुँदो रहेछ रहन्छ चेक गरौँ नि त। ल ए हुँदो रहेछ है, भयो नि त। के गरियो म एकचोटि यो रिपिट गर्छु है त। त्यो अहिले हामीले माथि लेखेको कुरा र मैले भर्खरै लेखेको कुरा एउटै हो भन्नका लागि TRANSLA translate लेख्ने, केलाई ट्रान्सलेट गर्ने? Q1लाई ट्रान्सलेट गर्ने। कहाँ ट्रान्सलेट गर्ने? जेमा लाने। भनेपछि के टाइम्स अनि जे माइनस ए, जेको कोअर्डिनेटबाट ए को कोअर्डिनेट घटाउँदा जति एन्सर आउँछ त्यो एन्सरलाई हामीले के गर्ने भन्दा केले मल्टिप्लाई गर्ने। के भनेको कस्तो नम्बर हो? के भनेको 0बाट 1सम्म रन गर्ने नम्बर हो। 0बाट 1सम्म रन गर्ने नम्बरले त्यो दुइटाको बिचको डिफ्रेन्सलाई मल्टिप्लाई गर्यो भने त के हुन्छ, एउटा मुभेबल पोइन्ट आउँछ नि। यस्ता मुभेबल पोइन्ट ल्याउने धेरै टेक्निक हुन्छन्, त्यहाँमध्ये मैले यो युज गरेँ है अहिले। ल हेर्नुहोस् त, यो स्लाइडर मुभ गराउँदा यसरी ट्याक्क गएर बस्छ नि जेमा, ठिक छ। अब के गरौँ भने यो Q2लाई सार्न पर्यो। अब Q2लाई सार्नका लागि फेरि यहाँ म्याथमेटिक्स चाहियो साथीहरू। यहाँ के चाहियो भने हामीलाई अब यहाँ एउटा ग्याप क्रिएट गर्नु पर्यो। कति ग्याप भन्दा यहाँ यो गएर बसिसके पछाडि पनि 2 युनिट ग्याप चाहियो। भनेपछि यो जे भन्दा उता यो सुरुको स्क्वायर ए युनिट टाढा गएर बस्छ होइन। भनेपछि यहाँनिर हामीले एउटा पोइन्ट क्रिएट गर्न छ। त्यो पोइन्ट क्रिएट कसरी गर्ने भन्ने एउटा म्याथमेटिक्स चाहियो अब हामीलाई यहाँ। जस्तो कि जे भन्ने पोइन्ट छ त्यहाँ होइन, जे भन्ने पोइन्टमा ए थपिन पर्यो, किनभने ए त त्यसले ठाउँ लिन्छ नि त Q1 को प्राइमले लिइसकेपछि अनि 2 युनिट टाढा जान पर्यो, अनि 0 भनेपछि त त्यहाँ 2 युनिटको स्पेस क्रिएट हुन्छ क्या। यो लेखेर हामीले इनपुटमा हानिदिउँ त के हुन्छ हेरी बिग्रे बिग्रेला हानेर ट्राई गरौँ ल। त्यही J plus A plus 2 comma 0 गऱ्यौँ भने त्यसले एउटा पोइन्ट क्रिएट गर्यो, के भन्ने पोइन्ट क्रिएट गरौँ। अब त्यो के भन्ने पोइन्टमा हामीले Q2लाई पुऱ्याउन छ। त्यसको लागि हामीले अब के लेख्नु पर्यो, अघिको जस्तै ट्रान्सलेट गर्नु पर्यो। हामीले ट्रान्सलेट गर्नु पर्यो केलाई, Q2लाई। स्लाइडरको नाम के हो, स्मल के टाइम्स हो। कहाँ पुऱ्याउँदैछौँ हामीले, जे केमा पुऱ्याउँदैछौँ, कहाँबाट, बीबाट। भने हाम्रो एउटा भेरिएबल पोइन्ट क्रिएट हुन्छ, त्यही भेरिएबल पोइन्ट भेक्टरले के टाइम्स जे माइनस ए भनेको एउटा भेक्टर हो है, त्यो भेक्टरले ट्रान्सलेट गराउँछ भन्ने कुरा बुझौँ। के टाइम्स के माइनस बी भन्ने जुन डिस्प्लेसमेन्ट छ त्यो डिस्प्लेसमेन्टमा ट्रान्सलेट हुन्छ भनेर अब इनपुटमा जाउँ, त्यही कुरा हानिदिउँ त ल। ट्रान्सलेट हानिसकेपछि अब्जेक्ट भन्ने ठाउँमा, हेलो साथीहरू, रेडियो टिभी बोले जस्तो त भएको छैन, सोध्नु होला है।
ए होइन, एकदम ठिक छ हजुर, ठिक छ, जाउँ, ठिक छ।
राम्रो गइरहेछ सर, एकदमै खतरा आवाज, त्यस्तै मिठो काम भइरहेछ।
के माइनस
ठिक छ सर, ठिक छ अमित सर, ठिक छ।
के माइनस बी गऱ्यौँ भने ल हेर्नुहोस् त, गयो उडेर, जहाँ चाहेको थियौँ त्यहाँ गयो साथीहरू। ल अब यसरी गए। ल यो पालै पालो लान सकिने टेक्निकहरू पनि छन्, ती आउँछन् है भोलि। आज त सजिलो तरिका सिकाउन, पहिला त बेस कन्सेप्ट बसालौँ, यो त पहिला नि गरेका थियौँ के अरे, तर पनि यो बुढेसकालमा जति पढे पनि बिर्सिन्छ क्या होइन, नयाँ नयाँ कुरा। हाम्रो साथीहरूले भन्नुभएको थियो यो एसएलसी मास्टर डिग्री पढ्दाखेरि नभएको जाँगर आएको छ यति बेला, यो सिक्ने र सिकाउने काम भन्नुभएको थियो। हो त्यस्तै लाग्छ। मैले मेरा छोरछोरीलाई पढाउन छोडेर यतातिर को को लाउनुभएको छ, को कोले छोरछोरीलाई टाइम दिनुभएको छ भन्ने प्रश्न सोधेको थिएँ क्या साथीहरूलाई। ए म त असल बाउ हुन सकिनँ भन्ने आवाज आयो धेरै साथीहरूको। मेरो पनि अवस्था त्यही हो, यो सिक्ने र सिकाउने भूत चढेर दिमागमा
किन भूत हुनु राम्रै कुरो हो नि।
यो हामी अब यो के भन्ने पोइन्टबाट छ त्यहाँ होइन। अब के भन्ने पोइन्टबाट हामीले त्यो अहिलेको आएको त्यो जुन छ बी भन्ने पोइन्ट बी प्लस 2 गर्नु पऱ्यो क्या, किनभने त्यसले त बी ठाउँ लिएको, बी भन्ने स्पेस लिएको छ। कमा 0 गऱ्यौँ भने त्यहाँ एउटा पोइन्ट क्रिएट हुन्छ, त्यो एउटा पोइन्ट क्रिएट गरौँ। इनपुटमा जाउँ, इनपुटमा गएर बी प्लस अनि बी, हाम्रो बी प्लस 2 किन गऱ्यौँ भने त्यसले त बी त्यो इमेजले बी स्पेस लिएको छ, 2 युनिट टाढा पुऱ्याउन चाह्यौँ। त्यसो भएर हामीले यस्तो गरेर इन्टर गऱ्यौँ भने हाम्रो त्यो एउटा पोइन्ट क्रिएट भयो। सरी, मैले के प्लस लेख्न, त्यही त के प्लस लेख्ने पर्ने होइन सर,
के हान्नु पर्ने? बी भयो सर। हजुर, केबाट जानुपर्ने?
बी प्लस 2 कमा 0 गऱ्यौँ भने हाम्रो एउटा पोइन्ट क्रिएट हुने भयो। यसरी ठ्याक्कै इन्टर गऱ्यौँ भने एउटा पोइन्ट यल भन्ने क्रिएट भयो। हेर्नुहोस्, अब यो यलमा पुऱ्याउन छ, यो क्यू थ्रीलाई यलमा पुऱ्याउन छ। अब क्यू थ्रीलाई यलमा पुऱ्याउनका लागि हामीले क्यू थ्रीलाई यलमा पुऱ्याउन होरिजेन्टल र भर्टिकल पुऱ्याउन पर्ने हुन्छ। मैले यो अल्जेब्रालाई क्लोज गराएँ। अब यहाँ मैले यहाँ चाहिने कुरा यहाँ लेखिदिएको छु के अरे, अल्जेब्रा क्लोज गराएँ, साथीहरू नरिसाउनु होला। अब यो अहिले आएको यल भन्ने पोइन्टमा हामीले क्यू थ्रीलाई पुऱ्याउन छ। अब त्यो अघि लेखे झैँ लेख्यौँ भने के हुन्छ हेरौँ नि त। ल, अघिको जस्तो ट्रान्सलेट लेखेर ट्रान्सलेट गर्दैछौँ, क्यू थ्रीलाई ट्रान्सलेट गरौँ भनेको क्यू थ्रीलाई लैजाउँ, कहाँ लैजाउँ भन्दा के टाइम्स, अब टार्गेट त यलमा पुऱ्याउने हो, यल माइनस सी गऱ्यौँ। ल, त्यस्तो गर्दाखेरि हामीलाई समस्या के हुँदो रहेछ भन्दा यो हाम्रो त्यो जान त गयो होरिजेन्टल बस्थ्यो क्या, हामीले यसलाई घुमाउन चाह्यौँ भने रोटेट गराइदिनु पर्यो। त्यो यलमा पुगेपछि स्याट्ट रोटेट गरेर 90 डिग्री घुमाइदिउँ त ठ्याक्क गरेर ठाडो भएर बस्छ नि त। त्यसको लागि हामीले यसको अगाडि के लेख्नु पर्यो, आरओटिएटी लेखेर त्यो गएको जे एन्सर छ त्यो गएको एन्सरलाई रोटेट गर्नु पर्यो। रोटेट गर्दाखेरि अलि डाइनामिक होस् भनेर के 90 डिग्रीले रोटेट गर्दैछौँ, के टाइम्स 90 लेख्नु पर्यो, तर त्यो डिरेक्सन त नेगेटिभ हो, त्यसो भएर अगाडि माइनस लेख्नु पर्यो। अनि कुन पोइन्टमा रोटेट गर्ने त नि भन्दा यलमा रोटेट गऱ्यौँ भने के हुन्छ, हामीले हेऱ्यौँ भने यहाँनिर यल भन्ने पोइन्टमा क्यू थ्रीलाई यल माइनस सी भन्ने पोइन्टबाट के टाइम्स यल माइनस सी गरेर यस्तो गऱ्यौँ भने के हुन्छ हेरौँ है त।
डिग्री भयो नि सर, डिग्री राख्नु पर्छ।
ए नि यस्तो नाचे नाचे भयो, त्यही त। ए हे आहा है, यहाँ यो 90 भन्नेमा हामीले डिग्री पो राख्नु पर्यो, pi/2 राख्दा नि हुन्छ है साथीहरू, यो 90 राख्ने सट्टा
कि पाई बाई टू राख्नु पर्यो?
नाचेर राम्रै बस्छ, आहा गणित बस्छ नि त।
त्यही त। यसलाई त हामीले अघि जे लेखेका थियौँ त्यो कुरो ल्याउनु पर्यो भने यहाँ गएर यस्तो अपेरो क्लिक गऱ्यौँ भने यो आउँछ। अब यसलाई यो 90 को अगाडिलाई डिग्री लेख्न पर्यो भने अघि हामीले सर्टकट की युज गरेका थियौँ भनेका थियौँ, अल्ट र ओ क्लिक गऱ्यौँ, यसको सट्टा पिआई बाई 2 गरे नि एउटै बुझ्छ है यसले। हेर्नुहोस् त, त्यही गरौँ त एकचोटि, पिआई बाई 2 गऱ्यौँ भने नि त्यही बुझ्यो नि, किनभने पाई भनेको त हामीले पाई रेडियन भन्ने बुझ्यो, 180 बाई 2 भनेर 90 बुझ्यौँ। यस्तो गऱ्यौँ। अब कन्ट्रोल ए कन्ट्रोल सी गरेर मैले यो यहाँ लेख्छु, आफै टाइप गर्ने हो, यो म च्याट बक्समा हाल्दिनँ, आफै टाइप गर्नुहोस्। अब कन्ट्रोल भी गरेँ। ल, रोटेट ट्रान्सलेट क्यू थ्रीलाई ट्रान्सलेट गर्ने, यहाँ युज गरेको म्याथमेटिक्स के हो बुझ्नु, टाइप आफै गरौँ। ल, यस्तो गऱ्यौँ भने अब यहाँ के देखिन्छ हेर्नुहोस् है त। जस्तो कि यसलाई हामीले यसरी ट्याक्क गयो नि त यी। अब यी हाम्रा यी एन्सरहरू के के हुन् यिनीहरूका नाम, त्यसलाई चेन्ज गर्न मन लाग्यो भने पहिला सपोज क्यू वानलाई क्लिक गरेँ मैले कुनलाई क्लिक गरेँ एउटा म गर्छु अनि त्यस्तै गर्ने हो भन्ने बुझ्नुहोस् है। मैले यो क्यू वान भठाएँ, अहिले जुन सर्कलले इन्क्लोज गरेको छ त्यहाँ म क्लिक गर्छु। त्यहाँ क्लिक गरिसकेपछि मैले त्यसलाई राइट क्लिक गरेँ, अब्जेक्ट प्रोपर्टिजमा गएँ, गइसके पछाडि त्यहाँ लेखेका कुराहरू अब म क्लियर गरेँ। त्यो पोइन्टमा गएर यो क्यू वान भन्नेलाई क्लिक गरेको थिएँ मैले। क्यू वान भनेको त ए स्क्वायर हो नि। अब मैले अघि क्याप्सनको कुरा गरेर ए स्क्वायर यो लेखेर इन्टर गरेँ भने त्यहाँ त हेर्नुहोस् त ए स्क्वायरै निकाल्यो यसले, तर हामीलाई त्यो स्क्वायर होइन, हामीलाई चाहिएको ए स्क्वायर म्याथमेटिकल स्क्वायर चाहियो डिस्प्ले स्टाइलको। त्यसको लागि हामीले अगाडि पनि डलर पछाडि पनि डलर राखिदिएर इन्टर गरिदियौँ भने बल्ल ए स्क्वायर भयो हेर्नुहोस्। तर त्यो ए स्क्वायर हामीलाई अलिक ठुलो चाहियो भने हामीले के गर्ने रहेछ भन्दा अघि गरे जस्तो SCALE BOX लेखेर कर्ली ब्राकेटमा 2 लेखेर क्लोज गरिदियौँ र त्यो पछाडि आएको ए स्क्वायरलाई नै हामीले कर्ली ब्राकेटमा राखेर इन्टर गऱ्यौँ भने त्यो स्केल बक्स भनेर देखियो। मिस्टेक के भयो भन्दा स्ल्यास भएन, भनेपछि स्ल्यास राख्यौँ र अब हामी इन्टर गऱ्यौँ भने के हुन्छ हेरौँ। हो, यही स्क्वायर भयो। अब हामीले अब यही कुरा भनेपछि अरू ठाउँमा होइन, यो क्याप्सन लेख्ने बेलामा अगाडि पछाडि डलर राख्नुपर्छ भन्ने कुरा हामीले अघि छलफल गऱ्यौँ। अब यो पनि ए स्क्वायर हो नि, त्यसको लागि हामीले कन्ट्रोल भी गऱ्यौँ र इन्टर गऱ्यौँ भने त्यो ए स्क्वायर नै आयो। यो माथिपट्टिको Q3 भन्नेलाई हामीले क्लिक गऱ्यौँ र कन्ट्रोल भी गरेर त्यो भनेको एबी हो, त्यसो भएर हामीले त्यसलाई एबी लेखेर इन्टर गऱ्यौँ भने त्यो एबी बन्यो। अब यो Q2 भनेको पनि एबी हो भन्यौँ भने हामीले त्यसलाई पनि एबी लेख्थ्यौँ। अब एबी, अब यसलाई इन्टर गरौँ। अब त्यस पछाडि हाम्रो यो माथिपट्टि क्यू हो भनेको बी स्क्वायर हो भने यसलाई कन्ट्रोल भी गरेर अब यसलाई बी स्क्वायर लेख्यौँ, ए भने ठाउँ बी लेखौँ, इन्टर गरौँ। अब त्यस पछाडि यी आएका इमेजहरू जे जे छन् तिनीहरूको पनि क्याप्सन चेन्ज गरिदिउँ, इन्टर गरौँ। अब त्यो हाम्रो एबी हो, एबी लेखौँ, इन्टर गरौँ। अब जे हो त्यो लेखेर इन्टर गरौँ। अब यो पनि हाम्रो के हो, एउटा सार्न बाँकी छ है साथीहरू, त्यो कन्ट्रोल भी गरेर त्यो पनि एबी हो भने यसलाई एबी लेखौँ, इन्टर गरौँ। अब हामीले त्यहाँ यो बिचमा इजिकल टु राख्न अनि प्लस राख्न बाँकी छ है। अब हामीले एउटा सार्न बाँकी छ, हेर्नुहोस् यो यलबाट टाढा पुऱ्याउनु पर्यो एउटा पोइन्ट, अनि त्यो बी स्क्वायरलाई पनि सार्न पर्यो नि होइन।
20
त्यसको लागि
बाँकी छ, बी स्क्वायर ल्याउनु पर्यो।
यल प्लस भनेर बी कोअर्डिनेटमा बी स्पेस लिन्छ त्यसले, प्लस टू गरेर टूको ग्यापिङ गऱ्यौँ अनि जिरो गऱ्यौँ र इन्टर गऱ्यौँ भने हामीले एउटा पोइन्ट त्यसले दिन्छ। ल हेरौँ है। अब हामी यसलाई मुभमा गएर मैले त्यहाँ यल प्लस यल भन्ने पोइन्टमा प्लस बी के गर्नु पर्यो भने स्मल बी प्लस 2 कमा 0 गर्नु पर्यो। इन्टर गऱ्यो भने त्यहाँ एउटा पोइन्ट आयो, तर यो पोइन्टको नेम यसले देखाएको छैन। यसलाई क्लिक गरेर यहाँबाट हामीले नेम गरिदियौँ भने नेम आयो, यम आयो। त्यो यम भन्ने पोइन्टमा यो बी स्क्वायर भनेको यसको वास्तविक नेम के हो भनेर हामीले हेर्न चाह्यौँ भने यसो गऱ्यौँ भने हेर्नुहोस् त क्वाड्रिलेटरल 4 भन्ने दिन्छ क्या। जस्तो त्यसलाई क्लिक्क पार्ने अनि किबोर्डबाट जुनसुकै एउटा अल्फाबेट क्लिक गरिदिने, त्यसो गर्दा new name for quadrilateral Q4 भन्यो। यहाँ बी स्क्वायर जुन देखिएको छ त्यो क्याप्सन हो, यसको रियल नेम भनेको Q4 हो। भनेपछि हामीले अब के गर्नु पर्यो भने अघि हामी जुन गरेका थियौँ त्यही गर्नु पर्यो। अघि हामीले त्यो बी स्क्वायर भनेको Q4 हो, त्यसलाई सार्न पर्यो भने के लेख्नु पर्यो, ट्रान्सलेट गर्ने। ट्रान्सलेट केलाई गर्ने, Q4लाई गर्ने। कहाँ Q4लाई ट्रान्सलेट गर्दा भेक्टर के युज गर्ने, के टाइम्स यम माइनस सी भन्ने हामी युज गऱ्यौँ भने के हुन्छ हेरौँ ल। यसो गऱ्यौँ भने अब इनपुटमा गएर हामीले गर्दैछौँ ट्रान्सलेट। ट्रान्सलेट केलाई गर्दैछौँ भन्दा Q4लाई। Q4लाई को अनि कुन भेक्टरले भन्दा के टाइम्स त्यसको यम पोइन्टबाट सी पोइन्ट माइनस गर्दा आउने त्यो जुन डिफ्रेन्स छ यो यसले हामीले ट्रान्सलेट गऱ्यौँ भने ठ्याक्क गयो। अब यो यसको क्याप्सन जुन छ त्यसलाई नै हामीले चेन्ज गर्नको लागि राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर त्यहाँ बी स्क्वायर लेखिदिनु पर्यो। यसरी बी स्क्वायर लेख्यौँ भने यस्तो हुने भयो। अब यहाँ भएका यी पोइन्टहरू हामीलाई आवश्यक छैनन्। यी पोइन्टहरू हटाउनका लागि हामीले यता के अरे भ्यूमा गएर अल्जेब्रालाई देखाउँ एकैछिन होइन।
अनि अल्जेब्रामा यहाँ अब्जेक्ट टाइप भन्ने हाम्रो साथी धेरैले युज गरिराख्नु भएको थियो। म अब्जेक्ट टाइपमा गएँ भने यसले ग्रुपिङ गरिदिन्छ क्या। भ्यूमा गएर यो हामी यसलाई क्लिक गरेर यहाँ dependency, object type, layer, construction order भन्ने छ, त्यहाँमध्ये अब्जेक्ट टाइपलाई क्लिक गऱ्यौँ भने नम्बर भन्ने अब्जेक्ट, पोइन्ट भन्ने अब्जेक्ट भनेर यसरी यसले नम्बरिङवाला अब्जेक्ट भनेर यसलाई नम्बरिङवाला मिनिमाइज गरेर पोइन्ट भन्ने अब्जेक्टलाई क्लिक गरेर हामीले यी पोइन्टहरू सबैलाई नदेखिउन् भन्ने चाहन्छौँ भने यसरी राइट क्लिक गरेर सो अब्जेक्ट गरिदियो भने ती पोइन्टहरू सबै हराउँछन्। अनि यो पोइन्टहरूलाई मिनिमाइज गऱ्यौँ भने अब क्वाड्रिलेटरल भन्ने अब्जेक्ट आयो, अनि फेरि त्यसलाई नि मिनिमाइज गऱ्यौँ, सेगमेन्ट भन्ने अब्जेक्ट आयो। भनेपछि यसले हरेक चिजलाई अब्जेक्ट भनेर बुझ्छ क्या। Number, object, point, object, quadrilateral, object, segment, object, सबै अब्जेक्ट। भनेपछि अब यसलाई अब हामीले अब डेन्टिङ पेन्टिङका कुराहरू बाँकी रहे। अब यसलाई ट्याक्कै यसरी यसलाई पालै पालो स्लाइडर 0 to 5 सम्म क्रिएट गरेर पालै पालो जानी बनाउन पनि सक्थ्यौँ। यो बिचमा इजिकल टु राख्ने, प्लस राख्ने कुराहरू पनि हुन्छन्। यिनीहरू कुराहरू अब बिस्तारै बिस्तारै हिजो अस्ति सिकेका कुरा, आज सिकेका कुरा र भोलि सिकिने कुराहरूलाई कम्बाइन गर्नुभयो भने बेस्ट ट्याब्लेट बन्छ। अब यसको फिनिसिङ गर्ने काम, यसलाई क्लिक्क पारेर स्टाइल बारमा जाने, कुनै मनपर्दो कलर छनौट गर्ने, चिटिक्क पार्ने, यहाँ लेखेको यो फन्टहरू अलि मन परेन भने यसलाई अर्कै कलर दिने, यस्तो काम गर्न सक्नुहुन्छ। यसरी डेन्टिङ पेन्टिङ गर्नु होला। यो अघि मैले भने यहाँ यसको कलरै चेन्ज गरिदिने क्या, एबीलाई व्हाइट आउने बनाउन पनि सकियो, किनभने क्याप्सनमा जाने स्ल्यास व्हाइट लेखिदिने, कस्तो आनन्द, सजिलै आउँदो रहेछ। अनि यसरी हामीले कुनै पनि कलर चेन्ज गरेर डेन्टिङ पेन्टिङ गरेर राख्न सक्छौँ भन्ने कुरा मैले यहाँ जोड्न चाहेँ। यसरी चिटिक्क पार्नु होला। यसलाई अब आफ्नो आफ्नो कला अनुसार यसलाई चिटिक्क पार्न सकिन्छ। अब यतापट्टि जुन जुन आएको छ, अब यहाँ हेर्नुहोस्, म तपाईँहरूले प्रयोग गर्नुभएको कि नभएको एउटा कुरा यहाँ हेर, यहाँ ब्रस जस्तो चिज छ नि, यहाँ देख्नुभयो, कपी भिजुअल स्टाइल, यसलाई युज गरौँ नि त ल। आज यसलाई क्लिक्क पारेर, यसलाई क्लिक्क पारेँ ए स्क्वायरबाट, अनि मैले आएर यो स्क्वायरलाई क्लिक्क पारेँ भने ऊ कलर सेम सेम भयो नि त। फेरि मैले कपी भिजुअल स्टाइललाई क्लिक गरेँ, एबीलाई क्लिक गरेँ, अनि यो र यो एउटै बनिदियो, किनभने त्यहाँ कपी भिजुअल स्टाइल पछाडि हाम्रो त यो कपी भइरहेको थियो। कपी भिजुअल स्टाइल क्लिक गर्ने, अनि यो तलको एबीलाई क्लिक गर्ने, अनि माथिको एबीलाई क्लिक गरेँ भने एउटै कलर बन्यो। भनेपछि एबी जति सबैलाई चिटिक्क चिटिक्क पार्यौँ। अब यो सुरुको बी स्क्वायर सपोज छुट्टै कलर राख्न मन लाग्यो, एकछिनलाई एक्सपेरिमेन्ट गरौँ नि त साथीहरू। यसलाई यसरी अब यो कलर सेम सेम को ओपेसिटी इक्वल टोटल सेम राख्न मन लाग्यो भने के गर्ने रहेछ, कपी भिजुअल स्टाइलमा जाने, पहिला क्लिक्क पहिला बनाएकोलाई गर्ने, अनि पछिकोलाई क्लिक्क पाऱ्यो भने ओपेसिटी सहित सबै कुरा चिटिक्क गए। भनेपछि हामीले यो आइकनलाई पनि मिलाएर प्रयोग गऱ्यौँ भने यो लास्टमा भएको कपी भिजुअल स्टाइल भन्ने र डिलेट भन्ने, सो हाइड अब्जेक्ट भन्ने यिनीहरू अलिक कम युज गरेको पाइन्छ। यिनीहरूलाई नि प्रयोग गऱ्यो भने सजिलै होला यिनीहरू नै भन्ने कुरा सँगसँगै यसको फिनिसिङ हजुरहरूले गर्नुहोला भनेर मैले आजको प्रस्तुति यहीँ टुङ्ग्याउन चाहन्छु। मेरा कुरा यहाँ ध्यान दिएर सुनिदिनु भयो, साथ दिनुभयो, सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। ल रोकेँ है सर।
हुन्छ सर, हुन्छ, एकदम हुन्छ। ल हस्, धेरै धेरै धन्यवाद अम्बिक सर लगायत अल्जेब्रा टिमका सम्पूर्ण सर म्यामहरूलाई। आज हामी सरहरू सुरुमा त अब निकै फास्ट हुन्छ कि भनेर आत्तिनु भएको थियो, पछि सायद पक्कै त्यस्तो अनुभूति गर्नु भएन होला। के अरे अम्बिक सरले एकदमै बिस्तारै लिएर जानुहुन्छ, सरहरूले सबै कुरा त्यही सँगसँगै गर्न सक्ने भएर लिएर जानुहुन्छ। भोलिका हाम्रा क्लासहरू पनि यस्तै गरी चल्नेछन्। आजको कुरालाई भोलि प्र्याक्टिस गरेरै आउनु होला, नत्र भोलि फेरि निन्द्रा।